2082 साललाई हेर्ने भनेदेखि नेप्से त्यस्तो उत्साहजनक पनि देखिएन होइन। 8 अरब 30 करोडको कारोबार भएको रहेछ।
30 करोड।
ट्रेडको लागि चाहिँ हामी वाइलाई त्यति प्रायोरिटी दिनु हुँदैन भनिन्छ, जे भएको छ चार्टमा त्यसलाई विश्वास गर भनिन्छ होइन।
हजुर
तर वाइ पनि ल्याएर जोड्नु भएदेखि माइन्डसेटमा चाहिँ राम्रो काम गर्छ कि मार्केटमा कमाउनको लागि, जित्नको लागि त माइन्डसेट नै हो, 80% माइन्डसेटको कुरा हो। माथिल्लो प्राइस हाम्रो कन्ट्रोलमा हुँदैन नि त।
हजुर।
मैले त्यो मुभ गराएको होइन होइन, त्यसको पछाडि खेलाडी को छन्, कति स्ट्रङ प्लेयर छन्,
नेप्सेले चाहिँ सर्किट ब्रेकरमा केही परिवर्तनहरू ल्याएको छ। म्याक्सिमम् प्लेयरहरू हाबी भएको, अपरेटर हाबी भएको, सुशासन नभएको बजार हो हाम्रो। के हो यो? ठिक हो यो?
एउटै रुलमै चलिरहनुपर्छ भन्ने हुँदैन होइन। नियामक निकायहरूले पनि यो रुल भनेको त ट्रेडरको लागि हो नि त, यो त्यति हचभरमा चाहिँ ल्याएको जस्तो लाग्दैन होइन। तपाईँको यहाँ सर्किट लेभल तोक्यो भनेदेखि त्यो क्यालकुलेसन गर्न सक्छ कि सक्दैन हाम्रो जुन म्याचिङ सिस्टमले, त्यो पनि च्यालेन्जिङ हुनसक्छ। अनि मेन भनेको चाहिँ के रुल आएन भने त्यसभित्रको इन्टेन्सन के हो।
ट्रेडरलाई चाहिने त अझ के भन्दा इन्ट्राडे कारोबार।
यसमा ट्रेडरहरूले विरोध गर्नुपर्ने कारणै छैन होइन। हाम्रोमा त ट्रेडरै बढी छ नि, जो इन्भेस्टर भनिरहेको छ उनीहरू पनि खासमा रियल इन्भेस्टर होइन। कुनै रुल आयो भनेदेखि त्यो रुलमा चाहिँ म खेल्न सक्छु कि सक्दिनँ कन्फिडेन्स छैन।
त्यो लिडर स्टकहरू आइडेन्टिफाई गर्दाखेरि चाहिँ तपाईँले के के कुरा हेर्नु भएको?
हाइड्रो पावर लिडर सेक्टर हो भनेदेखि उसले ब्याङ्किङ अथवा अरू सेक्टरभन्दा चाहिँ आफूसँगैका सेक्टरहरू जुन छ नि होइन, त्योभन्दा अगाडि उसले ब्रेक गर्नुपर्छ अल टाइम हाई।
सो यो जुन चार्ट मैले तपाईँलाई देखाएँ, यो नेपाल फाइनेन्सको चार्ट हो, एनएफएसको। र यो एनएफएस चाहिँ जुन त्यो टावर बनिरहेको छ त्यो 2600 आसपास एनएफएस पुग्दाखेरिको हो।
त्यसपछि के भयो?
कारोबार भोलिदेखि बन्द हुँदैछ, आज पनि यो पोजिटिभ नै देखिन्छ चार्ट।
त्यो स्वाभाविक हुनसक्छ।
अब यसको अर्थ हामीले चार्ट मात्र रिड गरेर त नहुँदो रहेछ नि त। आरएसआई
आरएसआई त मेरो 10मा त 8 to 9 हो।
अल टाइम हाई नै ब्रेक पनि नहुने हो कि?
हामी अहिले त 32-27 ब्रेक गरेन भनेर चाहिँ एकदम मुभ गरिरहेको छौँ नि होइन। अहिले पनि हामी 67% माथि लागिसक्यो नि त मार्केट होइन। अब 32-27 पछाडि कति पर्सेन्टको माथिको एक्सपेक्ट गर्ने र बुल हो भनेर कन्फर्म गर्ने।
गरिमा क्यापिटल, समृद्धिको सारथी।
हाल हामीले सञ्चालन गरिरहेको क्लासेसहरूको बारेमा एकदमै धेरै जिज्ञासा आइरहेको छ। यदि तपाईँ दोस्रो बजारमा बिगनर हुनुहुन्छ वा इन्टरमिडिएट लेभलमा हुनुहुन्छ भने तपाईँहरूको लागि लिएर आएको छ हामीले यो जिरो टु हिरो सेसन। एकदमै नै बेसिक लेभलबाट एउटा बलियो फाउन्डेसन बनाएर कसरी राइट ट्र्याकमा कसरी दोस्रो बजारमा अगाडि बढ्ने, मनी म्यानेजमेन्ट कसरी गर्ने, टेक्निकल एनालाइसिस कसरी गर्ने, फन्डामेन्टल एनालाइसिस कसरी गर्ने, ब्रोकर होल्डिङ जस्ता कुराहरू कसरी थाहा पाउने, देशको अर्थतन्त्रले हाम्रो दोस्रो बजारलाई कसरी प्रभाव पार्छ, यो सम्पूर्ण विषयवस्तु सिक्छौँ हामीले यो कोर्समा। 10 दिनको सेसन हुनेछ, 2 घन्टा पर डे, 6 बजेबाट 8 बजेसम्म वैशाखको 7 गतेबाट सञ्चालन हुँदैछ सोमबारबाट। यदि तपाईँले यो सेसनको बारेमा अझै डिटेलमा जानकारी लिन मन छ भने तपाईँले हामीले तल दिएको वाट्सएप नम्बरमा पनि सम्पर्क गर्न सक्नुहुन्छ। अफिस आवरमा जुनै पनि बेला तपाईँले कल गरेर वा म्यासेज गरेर एडिसनल इन्फर्मेसन्स लिन सक्नुहुन्छ।
अब होटल बुकिङ पनि ई सेवाबाटै।
नमस्कार दाइ, यो 2083 लागेदेखिको हाम्रो पहिलो कुराकानी हो है।
नमस्कार। हो,
पहिलो सर्वप्रथम त दाइलाई शुभकामना, 2083 एकदम राम्रो रहोस्। अब यो भन्दै गर्दाखेरि 82 साल चाहिँ कस्तो रह्यो दाइ सेयर मार्केटको लागि समग्र रूपमा चाहिँ कस्तो रह्यो 2082, त्यहीँबाट जाउँ न हामी।
धन्यवाद। हुन्छ, thank you. तपाईँलाई पनि धेरै धेरै शुभकामना। तपाईँ लगायत अरू सबै देश विदेशमा हुने सम्पूर्ण लगानीकर्ताहरूलाई 2083 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
धन्यवाद।
अनि 2082 साललाई हेर्ने भनेदेखि नेप्से त्यस्तो उत्साहजनक पनि देखिएन होइन, त्यस्तो निराशा पनि देखिएको छैन। मार्केट चाहिँ हाम्रो 2670बाट चाहिँ ओपन भएको थियो 2082, र चैत मसान्तसम्म आइपुग्दाखेरि चाहिँ 2833मा क्लोज भएको देखिन्छ। समग्रमा नेप्से चाहिँ 6% चाहिँ बढेको देखिन्छ। र यही वर्षमा चाहिँ मार्केटको हाइएस्ट पोइन्ट उच्चतम बिन्दु 3028 थियो भनेदेखि लोएस्ट पोइन्ट चाहिँ 2470 थियो। त्यही रेन्जमा चाहिँ मार्केट चाहिँ वर्षभरि नै खेल्यो। र यसमा हेर्छौँ भनेदेखि तपाईँको अलिकति टप पर्फर्मर सेक्टरहरू हेर्छौँ भनेदेखि चाहिँ म्यानुफ्याक्चरिङ, यसमा चाहिँ नयाँ कम्पनी थपेको अथवा के इम्प्याक्ट पारेको भन्ने त्यसलाई चाहिँ विचार गरिएको छैन। समग्र इन्डेक्सलाई मात्र लिएर हेर्दाखेरि सब इन्डेक्सहरूको चाहिँ सबभन्दा हाइएस्ट पर्फर्मर चाहिँ सेक्टर चाहिँ म्यानुफ्याक्चरिङ रह्यो, जुन चाहिँ यो वर्षभरिको चाहिँ 65%ले बढेको देखिन्छ। सेकेन्डमा चाहिँ होटेल थियो 24%ले, थर्डमा चाहिँ हाइड्रो थियो त्यो चाहिँ हाइड्रो सेक्टर चाहिँ 17%को वृद्धि देखिन्थ्यो भनेदेखि फोर्थमा चाहिँ म्युचुअल फन्ड थियो, त्यसको चाहिँ 14% थियो भनेदेखि ब्याङ्किङको पनि पर्फर्मेन्स चाहिँ राम्रै देखिएको थियो र फिफ्थ पोजिसनमा थियो। यो वर्षको अलिकति हाइएस्ट पर्फर्मेन्स सेक्टरमा हेर्दाखेरि चाहिँ ब्याङ्किङको 8% थियो। अरू सेक्टरहरूमा चाहिँ खासै त्यति बढेको देखिँदैन होइन। अलिकति टप 5 लुजर्समा हेर्छौँ भनेदेखि सेक्टरमा चाहिँ ट्रेडिङ चाहिँ 19%को गिरावट देखिन्छ भनेदेखि अदर्स 18%को, अनि नन लाइफ 8%को, लाइफ 3% र फाइनेन्स चाहिँ 3%को चाहिँ अलिक गिरावट देखिएको थियो। यो वर्ष 82भरिमा चाहिँ टोटल टर्नओभर आएको भनेको चाहिँ 1.856 ट्रिलियन आएको रहेछ, जम्मा 222 दिन कारोबार भएको रहेछ। एभरेजमा हामी कारोबार हेर्छौँ भनेदेखि प्रत्येक कारोबार दिनमा चाहिँ तपाईँको चाहिँ 8.3 बिलियनको कारोबार भएको रहेछ, 8 अरब 30 करोडको कारोबार भएको रहेछ एभरेजमा चाहिँ।
8 अर्ब 30 करोड।
त्यो भनेको राम्रो नै हो अघिल्लो 81 सालको हेर्छौँ भनेदेखि। 81 सालमा चाहिँ फेरि मार्केट चाहिँ त्यसको मुभ चाहिँ राम्रो थियो, पर्फर्मेन्स राम्रो थियो। मार्केट 32%ले बढेको थियो 81 सालमा, 82 सालमा 6% मात्र बढ्न पुग्यो। र यो 82 सालमा चाहिँ एउटा पोजिटिभ सर्किट पनि लाग्यो नेप्सेमा, एउटा नेगेटिभ सर्किट पनि लाग्यो। यो हेर्छौँ भनेदेखि त्यति उत्साहजनक चाहिँ देखिएको थिएन 82 सालमा नेप्सेको र अरू सेक्टरहरूको पनि हेर्दाखेरि चाहिँ। तर स्टकहरूको चाहिँ र पर्फर्मेन्सहरू त स्टक वाइज चाहिँ फरक नै थियो।
स्टकहरू त धेरै स्टकहरूले धेरै राम्रो पर्फर्म पनि गरे।
धेरै राम्रो पर्फर्मेन्स नै गरे, धेरै लिडरहरू यो 82 सालमा जन्मेका पनि थिए।
तपाईँको लागि चाहिँ कस्तो रह्यो? यो त मार्केटको कुरा भयो।
मेरो लागि चाहिँ नेप्सेसँग कम्पेयर गरेर हेर्छौँ भनेदेखि चाहिँ त्योभन्दा चाहिँ राम्रै गेन गरेँ जस्तो लाग्छ मलाई। 6%भन्दा माथि भन्नाले त्यसको डबल 12 to 15%को चाहिँ मेरो एभरेज चाहिँ मैले रिटर्न जस्तो निकालेको थिएँ। अनि त्यसमा चाहिँ 82 सालमा जुन मैले अहिले कुरा हेरेँ नि कति लिडरहरू जन्मियो भने नि, त्यो लिडरहरूमा चाहिँ सबै जस्तो स्टकमा चाहिँ म थिएँ त्यसमा कि, तर त्यसको पुरै ऊ चाहिँ जुन मुभ चाहिँ समात्न सकिएन होइन, त्यो छुट्टै कुरा हो, त्यो आश पनि गर्नु हुँदैन हामीहरूले।
हजुर
र 82 सालमा चाहिँ स्टक वाइज हेर्छौँ भनेदेखि चाहिँ टप 5 स्टकमा चाहिँ कुन कुन परेको थियो भन्दाखेरि चाहिँ मैले यसमा नयाँ आएको आइपिओलाई चाहिँ एक्सक्लुड गरेको छु, जुन चाहिँ 1-2 वर्षभन्दा बढी कारोबार भइसकेको स्टकहरूलाई हेर्छौँ भनेदेखि चाहिँ एकेजेसिएल चाहिँ टप पर्फर्मर लिडर स्टक रह्यो, जुनको चाहिँ 100%को ग्रोथ राइज त्यो देखिन्थ्यो, 2 गुणा भयो।
हजुर। राइज भयो, 2 गुणा भयो है, त्यो डबल भयो। हजुर।
त्यसपछि सेकेन्डमा थियो बिपिसिएल 77%को। यो भनेको चाहिँ मार्केट यो 81 सालको इन्डको चैत 30 गतेको क्लोजिङ र यतापट्टिको 82 सालको चैतको लास्टसम्मलाई हेर्छौँ भनेदेखि
र ए अझ त्यो बिचमा कहाँसम्म पुग्यो टप हेर्ने हो भने त धेरै माथि बिपिसिएल त अझै माथि पुगेको हुनुपर्ने।
टप र ऊ होइन, त्यही त्यसलाई मात्रै चाहिँ लिएर चाहिँ कन्सिडर गर्दाखेरि चाहिँ बिपिसिएल चाहिँ सेकेन्डमा थियो भनेदेखि तपाईँको थर्डमा चाहिँ रिडी थियो, रिडीको चाहिँ 72%को राइज थियो।
हजुर
त्यसपछि फोर्थमा राधी थियो जसको 72% र फिफ्थमा चाहिँ एनजिपिएल थियो 70% होइन। सबभन्दा बढी ट्रेडिङ गरेको पनि मैले यसैमा रहेछु, तर त्यो सबै 100% 72% जतिले बढेको थियो सबै त त्यो चाहिँ गर्न सकिएन होइन।
हजुर।
भन्नाले जुन लिडरहरू चाहिँ पहिचान गर्न सफल भइयो होइन, यसबाट धेरै कुरा सिकियो पनि। लिडर त चिन्नु मात्र ठुलो कुरो होइन, लिडरले जति दिएको छ त्यसबाट चाहिँ म्याक्सिमम् कसरी चाहिँ लिन सक्ने त्यो ठुलो कुरा हो नि त।
हो।
त्यो 82 सालमा चाहिँ मैले एउटा सिकेको राम्रो भनेको चाहिँ कसरी चाहिँ लिन सकिन्छ भन्ने कुराहरू चाहिँ त्यो लिडर स्टकबाट नै बुझेको छु मैले होइन। अनि अलिकति टप लुजरको पनि कुरा गरौँ होइन। WNNLB micro finance चाहिँ 56%को डाउन रह्यो, र BHPL 46%को, PSCL 45%को, SMHL 41% र GMLI 40%को चाहिँ डाउन थियो, अलिकति बढी गिरावट आएको टप 5 लुजर्समा हेर्छु भनेदेखि। यसमा चाहिँ म कुनैमा पनि थिइनँ वर्षभरिको एउटा खुसीको कुरा होइन। र हामीले मन्थली एभरेज हेर्छौँ भने पनि वर्षभरिमा चाहिँ 10 वर्षको मैले एभरेज हेरेको थिएँ रिटर्न कुन मन्थमा चाहिँ अलिक बढी बढेको थियो भनेर चाहिँ। अहिले हामी अप्रिलमा छौँ होइन, म अप्रिलको मिडमा छौँ। मार्च महिना त्यति राम्रो मन्थ होइन होइन, तर यो वर्ष चाहिँ राम्रै बढेको छ। यो अघिल्लो वर्ष पनि त्यसको राइज चाहिँ राम्रै थियो होइन। 10 वर्षको उसमा चाहिँ ग्रोथमा हेर्छौँ भनेदेखि जुलाई महिना चाहिँ एकदम बढ्ने महिनाको रूपमा रह्यो कि 9.13% चाहिँ एभरेजमा चाहिँ बढेको छ।
हरेक वर्ष प्राय
एभरेजमा 10 वर्षको एभरेजमा लिँदाखेरि 23% पनि बढेको छ होइन जुलाईमा।
10 वर्षको एभरेजमा 9 पर्सेन्ट जति ए जुलाईमा।
तर यसमा चाहिँ मैले चाहिँ एभरेजमा लिँदाखेरि 10 वर्षको 9.13% हो। र त्यस पछाडि भनेको जनवरी पनि बढ्ने महिनामै पर्छ कि, त्यो भनेको 6%को राइज छ एभरेजमा। र अप्रिलमा चाहिँ 1.64% छ, अप्रिल पनि बढ्ने महिनामै पर्छ। मार्चसम्म चाहिँ अलिकति त्यति राम्रो होइन सेक्टर के अरे नेप्सेको लागि होइन। र जनता अलिक खराब महिनाहरूमा पर्ने भनेको चाहिँ अगस्त पनि एउटा महिना हो कि हामी अगस्तमा चाहिँ बुलको टप लागेको चाहिँ देख्छौँ होइन। तर त्यो चाहिँ कस्तो भन्दाखेरि अगस्त चाहिँ बढी भोलाटाइल हुने कि, टप पनि बढी लगाइदिइहाल्ने मिड अगस्तसम्म, त्यसपछि डाउन गर्ने र समग्रमा अगस्तभरि हेर्छौँ भनेदेखि चाहिँ एभरेजमा चाहिँ सबभन्दा घट्ने महिनाको रूपमा पर्छ अगस्त मन्थ चाहिँ।
ए हजुर,
एभरेजमा हेर्छौँ भने 10 वर्षको 3.64% चाहिँ अगस्त महिनामा डाउन छ।
घटेको छ।
मार्च महिनामा त्यसपछि 0.38%को डाउन छ एभरेजमा, र मे पनि 0.67%को डाउन देखिन्छ होइन। त्यो हिसाबले गर्दाखेरि अप्रिल महिना छौँ हामी होइन, त्यति डराउनु पर्ने जस्तो लाग्दैन। हामी मार्च महिना पनि एउटा नेप्सेको लागि नराम्रो महिना हुँदा हुँदै नि मार्केट चाहिँ ग्रोथै देखिएको छ। र 2026को अहिले जनवरी, फेब्रुअरी, मार्च तिनवटा महिनामा हेर्छौँ भनेदेखि चाहिँ जनवरीमा 3%को राइज भयो। त्यो भनेको चाहिँ एभरेजभन्दा हाफले मात्र चाहिँ बढ्यो कि मार्केट हाम्रो जनवरीमा।
हजुर,
विभिन्न घटनाहरू पनि भए होइन, विभिन्न कारणले गर्दाखेरि जनवरीमा चाहिँ 3% बढेको छ। फेब्रुअरीमा चाहिँ -2.18%ले घटेको छ। मार्चमा चाहिँ मार्केट बढेको पनि देखिन्छ, 7.39%ले मार्केट बढेको देखिन्छ। समग्रमा हेर्दाखेरि यो चाहिँ मैले 2000 यो मन्थली 2025को उसमा मन्थली होइन इङ्ग्लिस मन्थ अनुसार गर्दा र यतापट्टिको वर्षभरिको 82 हेर्दाखेरि चाहिँ त्यस्तो डराउनु पर्ने त्यस्तो चाहिँ देखिएन, त्यस्तो एकदम एक्साइटेड पनि रहेन, समग्रमा एभरेजमा चाहिँ रहे जस्तो देखिन्छ, वर्षमा रह्यो।
एभरेज वर्षको रूपमा रह्यो। अरू कुरा चाहिँ के के सिकायो तपाईँलाई 82ले? एउटा कुरा तपाईँले अघि नै भन्नुभयो।
82ले चाहिँ पहिला चाहिँ मेरो 82 सालहरू चाहिँ मलाई 82 साल चाहिँ मेरो चाहिँ अध्ययनको हिसाबले पनि राम्रो रह्यो होइन। म पहिला तपाईँहरूसँग कुरा गर्दा नि प्रायः म केमा कुरा गर्थेँ भन्दाखेरि प्रोसेसमा बढी कुरा गर्थेँ कि स्ट्राटेजीमा कुरा गर्थेँ बढी जस्तो नि त होइन।
हो हजुर,
त्यो भनेको हाउमा कुरा गर्थेँ, डेटामा बढी कुरा गर्थेँ, वाटमा बढी कुरा गर्थेँ। तर 82 सालमा चाहिँ मैले सिकेको भनेको चाहिँ वाइ पनि चाहिन्छ इन्भेस्ट ट्रेडको लागि चाहिँ हामी वाइलाई त्यति प्रायोरिटी दिनु हुँदैन भनिन्छ, जे भएको छ चार्टमा त्यसलाई विश्वास गर भनिन्छ होइन।
हजुर।
तर वाइ पनि ल्याएर जोड्नु भयो भनेदेखि माइन्डसेटमा चाहिँ राम्रो काम गर्छ कि।
जस्तै एउटा उदाहरण दिनु न, कुनै तपाईँले त्यसरी वाट र वाइ जोडेर चाहिँ एकदम आइडेन्टिफाई गरेको कुनै स्टक त्यस्तो छ कुनै?
तर वाइ पनि जोड्न त म फेरि मारे अरू न्युजहरूको वाइ मिलाएर चाहिँ जोड्दिनँ कहिले पनि। म न्युजलाई चाहिँ सकेसम्म इग्नोरै गरौँ भन्छु होइन। वाइ भनेको चाहिँ कुनै पनि मैले स्ट्राटेजी how भनेको त एउटा स्ट्राटेजी हो नि त, त्यो हाउमा चाहिँ त्यसको चाहिँ एकुरेसी के छ भनेर चाहिँ म वाइमा ल्याएर जोडिदिन्छु कि होइन। यसको एकुरेसी पहिला राम्रो भएको कारणले गर्दाखेरि म यसमा चाहिँ अलिकति मेरो आफ्नो प्रोसेसलाई नै इम्प्रुभ गर्नुपर्छ। अरू नयाँ नयाँ कुराहरू सिक्नुभन्दा पनि जुन कुरा सिकेको छ त्यसमै अलिकति पावरफुल हौँ भन्ने चाहिँ त्यो माइन्ड सेट मैले त्यो अहिले सिकेको चाहिँ त्यो हो होइन। अनि धेरै कुराहरू कम्प्लेक्स कुरा नगरौँ एनालाइसिसमा, सिम्पलमै यदि कुनै कुराको ट्रुथ उसले भन्छ भनेदेखि त्यो सिम्पलै हुन्छ भन्ने मेरो बुझाइ हो कि। बढी एनालाइसिस छ भनेदेखि त्यो रङ हुनु पनि चान्स बढी हुन्छ, किनकि झुटो कुरा बोल्न त धेरै कुरा भूमिका भन्नुपर्छ नि त, चार्टमा पनि त्यही हो कि।
हो हो।
अनि एउटा हामी प्रायःले के गर्छ भन्दाखेरि एउटै कुरा बताउने, जस्तै स्ट्रेङ्थ हेर्नु छ भनेदेखि दुई तिनवटा इन्डिकेटर लगाइदिन्छ होइन। एउटाले चाहिँ स्ट्रेङ्थ छ भन्छ, जस्तै आरएसआईले स्ट्रेङ्थ छ भन्छ, अनि एडिएक्स पनि लगाइदिन्छ, त्यसले स्ट्रेङ्थ छैन भनिन्छ। अब के छ त त्यसमा, केही न केही त छ नि त्यहाँनिर, अब त्यो साइडवेज छ कि के छ त, त्यो कन्फ्युजन चाहिँ नगर्नु हुँदैन कि हामीले एनालाइसिस गर्दा एकदम सिम्पल राखेरमा गर्नुपर्छ। अर्को भनेको त मैले त बारम्बार भन्ने गर्छु, मार्केटमा कमाउनको लागि जित्नको लागि त माइन्डसेट नै हो, 80% माइन्डसेटको कुरा हो, अनि स्ट्राटेजीको कुराहरू भनेको 15% हो, र अरू के किन्ने भन्ने कुरा चाहिँ स्टकको चाहिँ 5% मात्र हो त्यसको वेटेज। त्यसले चाहिँ हामीले चाहिँ माइन्डसेटमै बढी काम गर्न सक्यो भनेदेखि त्यो चाहिँ अटोमेटिक आउँछ कि आफूलाई चाहिँ भित्रबाट चाहिँ यो हुन्छ भन्ने कुरा चाहिँ आउँछ र त्यो राइट हुने चान्स पनि बढी हुन्छ कि। हामीले प्र्याक्टिस मार्केटमा किन बढी प्र्याक्टिस चाहिन्छ भन्दाखेरि त्यही कुरा आउनको लागि हो नि त, इमोसनसँग चाहिँ त्यति ऊ नहोस्, बायसनेस नआओस् भन्नको लागि हो। यसमा सिकेको भनेको चाहिँ मैले चाहिँ माइन्डसेटमै हो होइन। मार्केटको बुक बाहेक अरू बुकबाट पनि मैले धेरै नै त्यो कुराहरू चाहिँ त्यहाँ ल्याएर जोड्न सकेँ कि माइन्डसेटमा ल्याएर चाहिँ त्यही कुराहरू चाहिँ मेरो अलिकति उपलब्धि भनेको चाहिँ त्यो हो। अनि 82 अहिले पनि मैले भने त लिडर स्टक त मैले जति कुरा गरेँ होइन, त्यो सबै लिडर स्टकमै मैले ट्रेड गरेको रहेछु होइन, ट्रेडिङको हिसाबले चाहिँ।
हजुर,
तर पुरै चाहिँ त्यो जति बढ्यो नि त्यसको चाहिँ कतिमा चाहिँ 50% पनि खान सकिएन कि। त्यो चाहिँ अलिकति एनालाइसिसमा चाहिँ कम एउटा भनेको चाहिँ मैले चाहिँ कम्प्लेक्स गराउँदै गएँ कि चार्टलाई चाहिँ, तर त्यो चाहिँ गर्नु हुँदैन थियो। जस्तै मैले एउटा मुभिङ एभरेजलाई लिएर चाहिँ ट्रेड गरिरहेको छु भन्दाखेरि त्यसैले चाहिँ मलाई लोवर टाइम फ्रेममा चाहिँ सेल सिग्नल दिएको भनेदेखि चाहिँ त्यसलाई चाहिँ विश्वास गर्नुपर्ने हुन्थ्यो। मैले अब सेल गर्दाखेरि चाहिँ अरू कुराहरूमा चाहिँ हेरेँ, त्यसले गर्दाखेरि चाहिँ अलिकति चाँडो भयो, चाँडो चाहिँ भयो नि,
ढिला भयो सेल, ए चाँडो भयो। ए तपाईँले त्यो ठुलो मुभ क्याच, अझै ठुलो मुभ आउँदै थियो, तपाईँले अर्ली एक्जिट गर्नुभयो।
मुभ आउँदै थियो। त्यो रिअकुमुलेसन फेजमा जसरी सेल भयो अनि प्रफिट बुक भयो, अनि त्यस पछाडि त्यो रिअकुमुलेसन पछाडिको त्यो ब्रेकआउट त अलिकति ठुलो भोल्युम र ठुलो पोइन्टले हुन पुग्छ नि त, अनि रिटेस्टमा कुरिन्छ होइन कति कुराहरू। त्यो लिडरहरूले रिटेस्ट गर्न आउँदैन कि। मेरो मान्यता के भन्दाखेरि ठुलो मुभ लिँदैछ होइन, त्यसमा राम्रो प्लेयरहरू छन् भनेदेखि उसले चाहिँ हामीहरूले खोजेको ट्रेडरले खोजेको रिटेस्ट लेभलसम्म उसले लिएर आउँदैन प्रायः, अलिकति माथि अथवा नआइकन चाहिँ एउटा ठुलो मुभै लिएर आइदिन्छ होइन। त्यो कुराहरूमा चाहिँ हामीले चाहिँ तल्लो रेन्जमा मात्रै चाहिँ म फोकस हुनुपर्ने थियो कि। मैले गर्ने त्यही नै हो, माथिल्लो प्राइस हाम्रो कन्ट्रोलमा हुँदैन नि त, माथि चाहिँ के हुन्छ भन्ने कुरो मेरो हातमै छैन, मैले त्यो मुभ गराएको होइन होइन, त्यसको पछाडि खेलाडी को छन्, कति स्ट्रङ प्लेयर छन् त्यो मलाई थाहा छैन।
हजुर।
तर मैले कन्ट्रोल गर्न सक्ने भनेको चाहिँ त्यो करेक्सन आयो भनेदेखि चाहिँ मैले के गर्ने, कति पोइन्टमा आयो भनेदेखि के गर्ने भन्ने कुरो त्यो चाहिँ मेरो हातमा हुन्छ नि त। त्यो भएर चाहिँ उपरको प्राइस चाहिँ उपरवालालाई छोडिदिने, निचेको प्राइस मात्रै हेर्ने हामीहरूले चाहिँ त्यो स्ट्राटेजीमा लगाउन सक्यो भनेदेखि चाहिँ ट्रेलिङ स्टप लस सार्दै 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 लगेर गऱ्यो भनेदेखि चाहिँ त्यो चाहिँ म्याक्सिमम् अचिभ गर्न चाहिँ सकिन्छ। र अब मैले त्यो बेचेँ भनेदेखि अर्को भनेको चाहिँ अर्को सिकेको भनेदेखि त्यो सिकेको त हो, तर मेरो चाहिँ प्र्याक्टिकल नभएको त्यसमा चाहिँ त्यसैलाई फेरि किन्नु पनि सक्नुपर्छ कि। मैले आज बुक गरेँ, भोलि त्यसले अर्को मुभ देखाइदियो भनेदेखि त्यसलाई फेरि मैले भर्खरै बुक गरेको हो यो स्टक भनेर चाहिँ त्यसलाई चाहिँ इग्नोर गर्न मिल्दैन कि। एउटै स्टकमा तपाईँको वर्षसम्म खेल्न पनि सकिन्छ नि त, नयाँ स्टकमै कमाउनुपर्छ भन्ने हुँदैन नि त। त्यो पनि मैले अब सिकेको कुरो तर एउटा अपनाउनु पर्ने होइन, प्र्याक्टिकल्ली लानुपर्ने कुरा चाहिँ त्यो पनि जस्तो लाग्छ मलाई चाहिँ।
यो 2083 को कुरा गर्दै गर्दाखेरि चाहिँ अब अलिकति यता पनि छौँ, जस्तो अहिले भर्खरै अब यो वैशाखको 7 गतेदेखि लागू हुने गरेर नेप्सेले चाहिँ सर्किट ब्रेकरमा केही परिवर्तनहरू ल्याएको छ होइन। यसमा चाहिँ धेरै चासो र धेरै को चाहिँ के धारणा देखियो भनेदेखि नेपालको बजार अझै पनि त्यसको लागि मेच्योर्ड छैन कि 15% उतार चढाव, किनकि यहाँ त म्याक्सिमम् प्लेयरहरू हाबी भएको, अपरेटर हाबी भएको, सुशासन नभएको बजार हो हाम्रो, त्यसैले यो गलत गर्यो नेप्सेले भन्नेहरू छन् धेरै। के भयो, ठिक हो यो जुन 10%लाई 15%, अनि त्यसपछि ओभरअल नेप्सेमा पनि जस्तो तपाईँको यो 4, 5, 6% जुन ब्रेकर थियो अब एकैचोटि 5 र 8 होइन, ठिक छ यो?
5 र 8। हामीले यसरी बुझ्नुपर्छ, एउटै रुल चाहिँ मै चलिरहनुपर्छ भन्ने हुँदैन होइन, केही न केही चेन्जेस चाहिँ दिनुपर्छ कि नियामक निकायहरूले पनि। यो रुल भनेको त ट्रेडरको लागि हो नि त होइन, यसले चाहिँ मार्केटलाई चाहिँ कतिको चलायमान गराउँछ भन्ने कुराहरू हो कि।
हजुर।
यो त्यति हचभरमा चाहिँ ल्याएको जस्तो लाग्दैन होइन, यसमा सरसल्लै भएर लिएर आएको हुनुपर्छ।
हजुर
हामीहरूसँग नै सल्लाह माग्नु भएको थियो नेप्सेको सिइओज्यूले पनि, हामीले दिएको सल्लाह पनि मेरो तर्फबाट चाहिँ त्यही नै थियो।
हजुर।
यो सर्किट लिमिट चाहिँ त्यसमा चाहिँ यही स्टक वाइजको लिमिट बाहिर प्र्याक्टिस के छ, हामीहरूमा चाहिँ कति राख्दाखेरि चाहिँ ठिक हुन्छ भन्ने कुराहरू सोध्नुभएको थियो।
ए तपाईँले के दिनुभएको थियो सल्लाह?
मैले चाहिँ 15 to 20%सम्म जान सकिन्छ स्टक वाइज चाहिँ।
हजुर।
अनि अर्को मैले चाहिँ दिएको भनेको बङ्गलादेशको मोडल चाहिँ मलाई मन परेको हो कि, त्यसमा चाहिँ प्राइस रेन्ज अनुसारको फरक फरक छ नि त। अनि मलाई अर्को के कुरा डर लाग्यो भन्दाखेरि चाहिँ जुन यो अगाडि 15 मिनट्सको एभरेज निकाल्ने जुन थियो नि इन्डेक्सको होइन, त्यो प्राइसको एभरेज निकालेर त्यो अनुसारको इन्डेक्स क्यालकुलेसन गर्ने थियो, त्यसमा विवाद भयो नि त हामीले, किनकि त्यो नराम्रो त थिएन तर त्यस क्यालकुलेसनै हामीले एक्ज्याक्ट दिन सकेनौँ, लगानीकर्तालाई विश्वासै दिन सकेनौँ कि।
हो।
त्यस्तै नै यसमा त स्टक वाइज तपाईँको यहाँ सर्किट लेभल तोक्यो भनेदेखि त्यो क्यालकुलेसन गर्न सक्छ कि सक्दैन हाम्रो जुन म्याचिङ सिस्टमले, त्यो पनि च्यालेन्जिङ हुनसक्छ होइन। त्यो चाहिँ पछाडिको लागि गरे पनि 15 to 20% चाहिँ हुनुपर्छ। यो चाहिँ यसले गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको जुन टाइम करेक्सन, हामी त धेरै लामो साइडवेजमा मार्केट बितिसक्यो नि त होइन, त्यो प्राइसको करेक्सन भन्दा नि टाइम करेक्सनले चाहिँ तपाईँको चाहिँ प्यानिक बढी गराउँछ कि लगानीकर्ताहरूलाई चाहिँ। त्यो लेभलसम्म चाहिँ धेरै त्यो लेभलसम्म आउनु छ कुनै प्राइसले, त्यसलाई चाहिँ करेक्ट गर्नु छ भनेदेखि धेरै टाइमसम्म वेट गर्नु परेन र त्यो प्राइस आइसके पछाडि जुन बिग मनी र इन्स्टिट्युसनल इन्भेस्टरहरू चाहिँ तत्कालै रेडी भइहाल्छन् कि अब बाइस गर्ने कि सेल गर्ने भनेर चाहिँ त्यो लेभलमा त आइसक्यो नि त होइन। त्यो डिसिसन पनि अलिकति क्विक हुन पुग्छ लगानीकर्ताहरूको पनि। त्यसले गर्दाखेरि चाहिँ लिक्विडिटी चाहिँ इम्प्रुभ हुन जान्छ यसले चाहिँ।
ए हजुर।
अब त्यो पहिला चाहिँ के भन्दा 4%, 5%, 6%, एक एक पर्सेन्टको उसमा थियो, तपाईँको चाहिँ सोच्ने टाइमै हामीले पाउँदैन थियो कि होइन। 4% लाग्ने बित्तिकै 5% त 1-2 मिनट लागिहाल्थ्यो, 2-3 मिनटमा 6% लागिसक्थ्यो, न किन्न पाइन्थ्यो न बेच्न पाइन्थ्यो। त्यो 6% बढेको सर्किट लागेर बढेको अथवा घटेकोमा कसैले पनि फाइदा लिन सक्दैन थियो कि। बिग मनीको लागि मात्र चाहिँ एउटा फाइदा ऊ थियो। त्यो भइसके पछाडि एउटा टाइम त अब अलिकति केही टाइम त त्यो मार्केट चल्ने भयो नि त, त्यसमा कारोबार रकम त केही बढ्ने भयो नि त होइन। 50 करोडको कारोबारले चाहिँ हाम्रो टोटल बजार पुँजीकरणै धेरै तलमाथि पुऱ्याइदिनु पुग्थ्यो। त्यसले गर्दाखेरि चाहिँ अब तपाईँको 2 घन्टासम्म 5% आइसके पछाडि होइन केही टाइम त चल्न पायो नि त। त्यसपछि लास्ट सर्किट चाहिँ ग्याप बढी हुनुपर्छ भन्ने मेरो चाहिँ सुझाव थियो कि 1%को उसमा ग्याप हुनु हुँदैन कि लास्ट सर्किट जुन त्यो भनेको त बजारै क्लोज गराउने सर्किट हो नि त त्यो त, त्यस टाइमसम्म त किनबेच गर्न चाहिँ पाउनुपर्छ होइन।
ओहो।
त्यो भयो भनेदेखि चाहिँ अलिकति बढी कारोबार पनि हुने हिसाबले चाहिँ त्यो चाहिँ राम्रो तरिकाले बुझ्छु। त्यो पहिला सुरुमा 10%कै रुलमै बसिरहनुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन होइन। अब भनेको ट्रेडरहरू हाबी भएको उसमा चाहिँ ट्रेडरहरूलाई नै हेरेर लिएर आएको रुल हो यो। अब अहिलेको उसमा कति त विरोधहरू पनि आइरहेको देख्छु म होइन।
हो,
यसले चाहिँ मार्केट भयानक एकदमै राम्रो गर्ने नराम्रो गर्ने होइन।
त्यही त, 3 दिनमा त 45%ले घट्ने भयो नि त प्राइस भन्नेहरू छन् कि। जस्तो खातामा सेयर आउने 3 दिन, आज किन्यो तपाईँको 3 दिन लाग्छ होइन, त्यतिखेरसम्म त 45%ले डाउन भयो भने त ओहो यो बजार त तपाईँको सखाप पार्ने पोलिसी हो, यो ठिक छैन भन्ने चाहिँ धेरैको मैले विश्लेषण देखिरहेको छु।
त्यो घट्दा मात्र होइन, बढ्दाको लागि पनि हेर्नुपर्छ होइन। 45% करेक्ट गरेर फेरि अर्कोपट्टि पोजिटिभ साइड लाग्दियो भने पनि अर्को 15% पनि बढ्ने ठाउँ त हुन्छ होइन। यो भनेको चाहिँ मार्केट बुलमा छ भनेदेखि चाहिँ यसले बुललाई एकदम हेल्प गर्छ, बियरिस छ भनेदेखि मार्केटलाई बियरिसमा लानलाई चाँडो हेल्प गर्छ।
बढावा गरिदिनु भयो। त्यो एडभान्टेज र डिसएडभान्टेज अलिकति भनिदिनु न, तपाईँलाई यस्तो के लाग्छ यसको राम्रो पक्ष नराम्रो पक्ष?
त्यही एडभान्टेज भनेको त यसले लिक्विडिटी इम्प्रुभ गर्छ होइन।
हजुर
अनि अर्को भनेको ट्रेडर ओरिएन्टेड मार्केट हुन पुग्छ। स्टप लस के हो भन्ने कुरो अब बुझ्न थाल्छन् ट्रेडरहरूले होइन।
हजुर।
यो अर्को भनेको प्राइस करेक्सन भन्दा पनि टाइम करेक्सनले चाहिँ मान्छेलाई प्यानिक गराउँछ कि यदि त्यो चाहिँ करेक्ट गर्नु छ भनेदेखि छोटो टाइममा भयो भनेदेखि अझ बढी आशावादी हुन्छ लगानीकर्ताहरू होइन। यसले चाहिँ मार्केट बढाउन र घटाउनको लागि ल्याएको रुल होइन नि त्यो त होइन, अलिक चलायमान होस् मार्केट भनेर हो नि त। र अहिलेको उसमा चाहिँ जब नियामक निकायले नयाँ रुल लिएर आउँछ भनेदेखि उसले के गर्न खोजेको इन्टेन्सनलाई बुझ्नुपर्छ कि अब अहिलेको लागि कुन कुन इन्टेन्सन चाहिँमा लिएर आएको हुनसक्छ उसले। तपाईँ विचार गर्नुहोस्, मार्केट त्यस्तो बढेर माथिल्लो लेभलमा पुगिसकेको छैन होइन। माथिल्लो लेभलमा पुगिसक्दा मात्र उनीहरूले चाहिँ मार्केट चाहिँ अब बबल क्रिएट हुन लाग्यो, हामीहरूले चाहिँ यो गर्नुपर्छ भनेर सचेत गराउने तरिकाले चाहिँ उनीहरूले चाहिँ ओभर भ्यालुड भयो भन्ने सन्देश दिन खोजेको हो नि त। योभन्दा अगाडि पनि कति कम्पनीको लिस्ट निकाल्यो, के के कुराहरू आयो नि, त्यो भनेको चाहिँ उनीहरूको इन्टेन्सन भनेको मार्केट अब योभन्दा माथि जानु हुँदैन नि बुझ्यो नि त। अब भनेको धेरै मार्केट साइडवेजमा भइसक्यो मार्केट होइन। त्यो हिसाबले चाहिँ अब मार्केट चलायमान हुनुपर्छ। चलायमान कता हुनुपर्छ? यसले त यो सर्किट लेभलले त माथि लाने मात्र होइन, तल झार्ने मात्र नै होइन नि त, दुइटै हो। तर अहिलेको उसमा चाहिँ के सम्भावना छ भन्दाखेरि माथि जाने सम्भावना छ नि त। उनीहरूले माथि पनि जाओस् मार्केटमा चाहिँ यो चाहिँ त्यो चाहिँ ओभर भ्यालुड भइसकेको छैन नि बुझायो नि त होइन। त्यसले गर्दा टाइम बढी नलियोस् भन्ने उनीहरूको इन्टेन्सन हो। हामीले मेन भनेको चाहिँ के रुल आएन भने त्यसभित्रको इन्टेन्सन के हो, वाइ चाहिँ हामीले बुझ्नुपर्छ, किन आइयो भन्ने कुरा बुझ्नु पऱ्यो नि त। त्यो गर्दाखेरि उनीहरूको चाहिँ नेगेटिभ उसमा चाहिँ आएको छैन। मसँग कुरा हुँदा पनि त्यही कुरा भएको हो होइन। यो भनेको चाहिँ हामीले मार्केटलाई चाहिँ कसरी चाहिँ अलिकति बढी उ गर्न सक्छौँ भन्ने तरिकाले आएको। यो चाहिँ ठुलो रुल होइन, हामीले खोजेको मागै यही हो त होइन होइन। हामीले खोजेको त इन्ट्राडेदेखि लिएर सर्ट सेलिङको कुराहरू भयो, डेरिभेटिभ मार्केटको कुराहरू छन् होइन। त्यो कुराहरू चाहिँ किन आएन, यो मात्र आउँछ भन्ने कुराहरू पनि आइरहेको देखिन्छ होइन। त्यो कुरा नै आउनुपर्छ। यो भनेको सानो कुरा हो, तर सानो कुरा भन्दैमा गर्नै नहुने कुरा चाहिँ होइन, त्यो ठिकै कुरा जस्तो लाग्छ मलाई। अर्को नेगेटिभ कुरा, नेगेटिभ साइडबाट हेर्छौँ भनेदेखि चाहिँ अहिले तपाईँले जस्तो भन्नुभयो, यो चाहिँ हामीहरू जस्तो 3 दिन लाग्नु भएन होइन, त्यही दिन पनि हामीले चाहिँ अलिकति इन्टरडे ट्रेडिङ गर्ने तरिकाको चाहिँ मार्केट बनाउनु पऱ्यो अब चाहिँ होइन। त्यो कुरा आउँछ नि त, अब त्यो जोडतोडले उठ्छ नि त।
है, मेरो खातामा आउन अगाडि 45% घटिसक्यो, यदि मेरो पहिले आएको भएदेखि यस्तो हुँदैन थियो। अब त्यो हटाउने होइन, त्यो चाहिँ अब चाहिँ हामीलाई चाहिँ त्यही दिन अथवा सर्ट सेलिङ सहितको फिचर्सहरू भएको टुल्सहरू चाहियो होइन। अब हामीहरू चाहिँ अलिकति बढी, मैले यो धेरैचोटि भनिसकेँ, हामी समाजवादी हाबी भएको मार्केट हो कि हाम्रो होइन, हाम्रो सोसाइटी नै त्यही हो होइन। वर्षौँदेखि त्यही सिकाइयो हामीहरूलाई चाहिँ, सबैको लागि नै कमाउनुपर्छ, सबैको लागि नै एकदम समान हुनुपर्छ भन्ने कुराहरू सिकाइयो। यो पुँजी बजार हो, पुँजी बजारमा त एटलिस्ट पुँजीवादी सोच हुनुपर्छ कि, यो मार्केटको डिजाइनै त्यो अनुसारको भएको छ कि, त्यो डिजाइन अनुसार चल्नु पऱ्यो कि होइन। हामीले चाहिँ अब यसमा तपाईँको म एक दुईवटा इक्जाम्पल दिन्छु होइन, समाजवादी सोचाको कुरा आएको भएर चाहिँ म्युचुअल फन्डहरूलाई लगइन राखिदिएको छ होइन, स्थानीयहरूलाई लगइन राखिदिएको छ।
हजुर।
अब त्यसको फाइदा साना लगानीकर्ता, नयाँ लगानीकर्ताले लिएका छन् त्यसको, त्योभन्दा त बढी त जसले चाहिँ बढी उसमा थियो बिग मनी लिइरहेछ नि त होइन, जससँग बढी होल्डिङ किता छ उसले सर्टेन टाइमसम्म चाहिँ सप्लाई आउँदैन, त्यो टाइममा त बढाउनेको लागि मात्रै टाइम हुन्छ, जब ठ्याक्क पिक पोइन्टमा पुग्यो हुन्छ उसको लगइन खोलिदिन्छ, अनि हामी उनीहरूलाई बेच्नलाई सहज गरिदिइरहेछौँ। त्यो भनेको चाहिँ प्राइस त्यो स्टकले चाहिँ नेचुरल उसमा खेल्न पाएन क्या। त्यो कुराहरूमा चाहिँ हामीलाई चाहिँ के सिकायो भन्दाखेरि एकैचोटि सप्लाई आउँछ, मार्केट घट्छ, बिचरा 10 किता भएकोहरूले पनि प्रफिट राम्रो गर्न पाउँदैनन् भन्ने तरिकाले सिकाइएको छ कि।
गर्न पाउँदैन।
तर त्यो होइन कि, फाइदा त उनीहरूको लागि ठुलो उसको लागि छ, इन्स्टिट्युसनलहरूको लागि छ होइन। 10 किता नीतिले पनि मार्केटलाई चाहिँ अलिकति उसम्म पुऱ्याउन त सहज त गरेको छ होइन। अब पनि 10 किता नीति नै ठिक छ त, त्यो कुरा नै हामीले विचार गर्नुपर्छ कि। हो, त्यस्तो कुराहरूमा चाहिँ हामी अलिकति सजग हुनुपर्छ। अनि जुन अहिले सर्किट लेभलमा कुरा गर्दाखेरि चाहिँ मेरो सजेसन भनेको चाहिँ प्रि ओपनमा पनि र सुरुमै पनि यो 2%को पहिलाको थियो नि, त्यो चाहिँ हट्नुपर्छ भन्ने मेरो सुरुदेखि नै माग हो होइन। त्यो चाहिँ जुन यो 15 मिनट्सको एभरेज हुँदैखेरि नै मैले दिएको सुझाव भनेको चाहिँ त्यो लास्टमा जुन लास्ट सेकेन्डमा चाहिँ सर्किट लगाउने जुन प्रथा छ नि भनौँ न, एउटा विकृति जस्तो होइन, त्यसलाई रोक्न सहयोग गर्थ्यो कि।
हजुर। हो हो।
तपाईँको सुरुमैमा त्यो टाइममा चाहिँ 10%मै मैले अर्डर राख्न पाएको हो भनेदेखि त्यहाँ त 10% लेभलमा थुप्रिएर बस्थ्यो नि त अर्डरहरू, अब उसलाई सर्किट लगाउनु त अलिकति गाह्रो पर्छ नि त।
हजुर।
अब 2-2%को ग्याप ग्यापमा लानुपर्ने छ होइन, उसले छिटो छिटो त्यो टाइमसम्म 2-2%को लेभलबाट बढाएर चाहिँ 10%को लेभलमा त धेरै कितै हुँदैन त्यहाँनिर होइन। त्यसले गर्दाखेरि सहज भएको थियो। यो चाहिँ एभरेजलाई हटाइदिउँ, बरु ±10% चाहिँ मैले राख्न पाउनु पऱ्यो। यदि मलाई मार्केट घट्छ अथवा बढ्छ जस्तो लाग्छ मलाई, चाहिँ आज मलाई बेच्नु छ 10% बढ्यो भने बेच्नु छ भनेदेखि मैले किन राख्न नपाउने हो कि, त्यो राख्नु पाउनु पऱ्यो नि मैले होइन। अब हामीहरूको के सोचाइ छ भन्दाखेरि त्यो ऊ हुन्छ बढी ऊ प्रेसर के अरे त्यहाँ बढी किता देखेर मार्केट डेप्थमा देखाएर उ गर्न खोज्छन् भन्ने हुन्छ, तर त्यो त्यसरी हुँदैन कि मार्केटमा होइन। त्यो भनेको चाहिँ एक दुई दिनको त्यो होला, तर मार्केटले चाहिँ आफ्नै उसमा चाहिँ फ्लो भइहाल्छ कि। त्यो पनि मलाई अहिले 5%को चाहिँ बढाएको छ होइन, त्यो पनि एउटा पोजिटिभ नै मान्छु त्यो लेभललाई पनि।
हजुर।
तर चाहिँ मेरो चाहिँ अझ पनि ओपनै छोडिदिउँ मार्केटलाई चाहिँ धेरै बाँधेर, धेरै रुलहरू लगाएर, धेरै च्यापेर, धेरै समाजवादी सोच राखेर मार्केट चाहिँ त्यसको वृद्धि विकास चाहिँ हुन सक्दैन।
त्यही त। अब खासमा त ट्रेडरलाई चाहिने त यो जम्मै सर्किट ब्रेकरको कुरा चाहिने भनेको ट्रेडरलाई त हो नि, इन्भेस्टरलाई त एउटा फेयर भ्यालुमा आउँछ कुनै स्टक भनेदेखि उसले किनेर होल्ड गरेर बस्छ मजाले होइन।
हो
अब ट्रेडरलाई चाहिने त अझ के भन्दा इन्ट्राडे कारोबार, जब कि मैले आज दिनभरिमा म जे डिसिजन लिन्छु, मैले जुन बाई सेलको डिसिजन लिन्छु त्यसबाट मैले सर्टेन यति पैसा बनाउँछु अथवा कमाउँछु भन्ने हिसाबले जानु पऱ्यो नि त ट्रेडर त, त्यो चाहिने हो खासमा।
हो। अनि बढी जति ओपन भयो ट्रेडरको लागि त्यति राम्रो हो कि। यसमा ट्रेडरहरूले विरोध गर्नुपर्ने कारणै छैन होइन। हाम्रोमा त ट्रेडरै बढी छ नि, जस इन्भेस्टर भन्नेको त जो इन्भेस्टर भनिरहेको छ उनीहरू पनि खासमा रियल इन्भेस्टर होइन, उनीहरू पनि ट्रेडरै हुन्। तर उनीहरू चाहिँ रियल ट्रेडर हो कि इन्भेस्टर हो भने छुटिन नसकेका हुन् कि। उनीहरूलाई कुनै रुल आयो भनेदेखि त्यो रुलमा चाहिँ म खेल्न सक्छु कि सक्दिनँ कन्फिडेन्स छैन।
हजुर।
यसले चाहिँ अब रिटेलरहरूले चाहिँ ल यो राम्रो भएन भनेर भनेर सुन्न थाल्यो भनेदेखि ल राम्रो भएन भन्ने तरिकाले जान खोज्छन्, तर त्यो होइन कि। अब तपाईँको बाहिर मार्केटमा पनि हेर्नु पऱ्यो कि नि त होइन। तपाईँको स्टक वाइज धेरै जसो कन्ट्रीमा चाहिँ ±20% छ स्टक वाइज होइन, मार्केट वाइज पनि 20%सम्मको छ होइन।
इन्डियामै 20% छ।
तपाईँ ओ त्यो भनेको त तपाईँको उसमा स्टक वाइज हेर्छौँ भनेदेखि त तपाईँको 30%सम्म छ। साउथ कोरियामा चाहिँ ±30%सम्मको त्यो घटबड गर्न पाइन्छ होइन। तपाईँको सर्किट लेभल हेर्छौँ भने फर्स्ट सर्किटै 8%को छ, त्यसपछि 15%को छ, त्यसपछि 20%को छ। 20% मात्र मार्केट हल्ट हुन्छ होइन। कति कन्ट्रीहरूमा त त्यो उनीहरूले रेगुलेटरले डिसिसन गरेर चाहिँ अब के गर्ने भन्ने कुरो त्यो तत्कालै डिसिसन गर्ने कुरा हो, कति भोल्युम अथवा त्यो कुरालाई हेरेर चाहिँ त्यो भनेको मार्केट अलिकति हुनुपर्छ क्या होइन। अहिले तपाईँले जोड्नुभयो नि त, यहाँको लगानीकर्ताहरू रेडी छैनन् कि होइन, यो ल्याउन हतार भयो कि, कहिले पनि 100% रेडी कहिले पनि हुँदैनन् होइन।
हजुर।
लिएर आउने, इन्ट्रोड्युस गर्दै लाने होइन, त्यो सिक्दै जाने, त्योभन्दा अगाडि बढाउँदै जाने होइन। अब तपाईँको चाहिँ अब यहाँ हामीलाई अब कतिलाई त 72 घन्टे ट्रेडर भनेर भन्छ नि, जसले चाहिँ इन्टरडे ट्रेडिङ भनेर चाहिन्छ भने माग गरिरहेछन्, सर्ट सेलिङ भनेर माग गरिरहेछन्, उनीहरूको माग र उनीहरूले गर्ने बोल्ने कुराहरू चाहिँ फरक देखिन्छ क्या। त्यो कुराहरूले चाहिँ हुँदैन। अलिकति चलायमान गर्ने भनेको ट्रेडर हो, यस्तो रुलहरू ट्रेडरको लागि आएको। अब आउँदै कुनै रुल हामीहरूलाई के चाहिन्छ होइन, नेपालको लागि ठिक छ कि छैन भन्ने कुराहरू चाहिँ त्यो पनि हेर्नु चाहिँ पर्छ। तर बाहिरतिर के प्र्याक्टिस हुँदैछ त्यो कुरा नि हेर्नु चाहिँ पर्छ।
ओके, अब यो त्यही त, यो विषयमा धेरैजनाको एकदमै चासो भएर मैले चाहिँ यसमा र तपाईँले आफूले पनि अलिकति यसमा चाहिँ आफ्नो एप्रोच होइन नेप्सेमा पनि राख्नु भएको, त्यो कारणले पनि मैले यसमा अलिकति बढी फोकस गरेँ। अब कहाँ जाउँ भन्दाखेरि चाहिँ अरू थुप्रै कुराहरू छन् गर्नुपर्ने, हामीले धेरै भइसक्यो कुराकानी नगरेको होइन। अलिकति फरक केही गर्न मन लागिरहेको छ मलाई आज चाहिँ हाम्रो यो कुराकानीमा। जस्तो तपाईँको चाहिँ जुन तपाईँले पहिला म सुरुवात कहाँबाट गर्छु भने जुन लिडर स्टकहरू तपाईँले आइडेन्टिफाई गर्नुभयो नि, त्यो लिडर स्टकहरू आइडेन्टिफाई गर्दाखेरि चाहिँ तपाईँले के के कुरा हेर्नु भएको थियो, त्यसलाई चाहिँ हामी एकदमै प्र्याक्टिकल्ली जाउँ त्यसमा जस्तो लागेको छ कि मलाई चाहिँ, ताकि सबैलाई त्यो फाइदा पुगोस् त्यो कुराले भनेर। चार्टबाटै जाउँ कि अझ हामी त्यसपछि अरू कुराकानीलाई हामी जोड्दै जाउँला है, चार्टबाटै जाउँ।
हुन्छ, जे गर्दा जेबाट जाँदा सहिलो हुन्छ त्यही गरौँ।
तपाईँको एउटा चार्ट तपाईँले मलाई पठाउनु पनि भएको थियो होइन, त्यसबाटै जाउँ हामी जस्तो लाग्यो मलाई।
हुन्छ।
र तपाईँले त्यसमा के के कुरा देख्नुभयो, कसरी त्यो स्टक चाहिँ तपाईँले आइडेन्टिफाई गर्नुभयो भन्ने कुरामा हामी त्यसबाटै जाउँ है त।
जस्तै एउटा यो कुनै एउटा कम्पनी होइन, मैले कुनै कम्पनी चाहिँ लिडर हो कि होइन भनेर बुझ्नको लागि हेर्ने भनेको चाहिँ त्यसले ब्रेकआउट दिँदाखेरि कसरी दिइरहेको छ र त्यसको आरएसआई लेभल के छ त्यति हेर्छु म चाहिँ सुरुमा होइन।
हजुर
अनि सिम्पलै राख्ने हो, चार्टलाई एकदम सिम्पल राख्ने। र मैले यसमा चाहिँ के देखाउन खोजेको भन्दाखेरि चाहिँ यो लिडर भयो भने यसको टार्गेट कति हुनसक्छ होइन, लिडर हुने चान्स छ कि छैन भनेर हेर्ने हो होइन। यो कम्पनीको हेर्छु भन्दाखेरि यो लामो समयदेखि साइडमा चलिरहेको हो होइन। यो चाहिँ 70 यो विकली चार्ट हो यो होइन। यसमा चाहिँ 74 विक्स अथवा 518 दिन चाहिँ एउटा रेन्जलाई तोड्न सकिरहेको थिएन। जब यो चाहिँ यो रेन्जमा आइसके पछाडि मार्केटको रियाक्सन हेर्छु भन्दाखेरि ठुलो टर्न ओभर लिएर चाहिँ ठुलो बुलिस क्यान्डल बनाएर चाहिँ त्यसलाई चाहिँ विकली बेसिसमा चाहिँ ब्रेकआउट गर्यो होइन।
हजुर।
अब मेरो चाहिँ वाच लिस्टमा पऱ्यो। वाच लिस्टमा चाहिँ पहिले पो थियो कि डेलीमा हेर्दाखेरि त्यतिखेर कतिमा थियो भन्दाखेरि चाहिँ ठुलो टर्नओभर आयो होइन। त्यसमा आरएसआईमा चाहिँ डाइभर्जेन्स देखियो, बुलिस डाइभर्जेन्स देखियो, मेरो वाच लिस्टमा भयो होइन।
ए हजुर, डेली टाइम फ्रेममा तपाईँले म्याक्सिमम् चाहिँ कुन टाइम फ्रेममा बढी फोकस गर्नुहुन्छ दाइ?
डेली टाइम फ्रेममा किन त मैले बढी जस्तो डेली नै हो हेर्ने चाहिँ, तर त्यो विकलीमा चाहिँ यसको के छ भनेर चाहिँ विकलीमा पनि एकचोटि हेर्नुपर्छ।
हजुर
यो चाहिँ मैले विकलीमा किन देखाएको भन्दाखेरि समग्र यो पहिलाको पनि हिस्ट्री देख्न सकियोस् भनेर त्यसले मैले विकली यो चार्ट लिएको हो होइन।
हजुर,
अनि यसमा चाहिँ 233 माथि लागिसके पछाडि यसको फर्स्ट ब्रेकआउट थियो।
यो कुन स्टक हो?
यो हाइड्रो पावरको कुनै पनि स्टक हो यो होइन।
ओके,
यसको रेन्ज चाहिँ कतिमा चलेको थियो भन्दाखेरि 233 र 173को बिचमा चाहिँ 74 हप्तासम्म चलिरहेको थियो होइन।
ए हजुर,
यो त्यो टाइम ठुलो त्यस्तो टर्नओभर चाहिँ आएको देखिँदैन थियो, सबभन्दा हाइएस्ट टर्नओभर आएर चाहिँ त्यसलाई ब्रेकआउट गरिदियो होइन। अब ब्रेकआउट गर्ने बित्तिकै त्यो ब्रेकआउटको 233 माथि मैले बाई गरेँ मानिलिउँ होइन। 233 गरेपछि अब त्यसको टार्गेट कति राख्ने त भन्दाखेरि त्यो साइडवेजमा जति चल्यो नि, जस्तै 273 यसको हाइएस्ट भनेको 233 हो, लोएस्ट भनेको 173 हो, 60 रुपियाँ हो डिफ्रेन्स होइन।
ओके, ए
60 रुपियाँमा चाहिँ लामो समयसम्म चल्यो। टार्गेट चाहिँ फर्स्ट टार्गेट चाहिँ हाइएस्टबाट जब ब्रेकआउट गऱ्यो नि, प्लस त्यसको डिफ्रेन्स चाहिँ जोडिदिनु पऱ्यो। 233 प्लस 60 रुपियाँ चाहिँ 293 भयो, अलमोस्ट अराउन्ड 300 रुपियाँ, 300 रुपियाँको टार्गेट मैले राख्नु पाएँ होइन।
300।
अनि अर्को भनेको चाहिँ एउटा चाहिँ यसलाई चाहिँ फ्याक्टर निकाल्ने कि 200 हाइएस्टलाई लोएस्टले डिभाइड गर्ने, 233लाई 173ले गर्दाखेरि 1.35 आयो यसको भ्यालु होइन।
ए
त्यसलाई चाहिँ हाइएस्टले मल्टिप्लाई गर्ने, 233 मल्टिप्लाई बाई 1.35, यो भनेको 315 आयो। मेरो त अझै यसको चाहिँ 300देखि 315को मैले चाहिँ टार्गेट राखेर चाहिँ मैले बाई गर्न सक्छु। 233मा चाहिँ 235तिर गर्न सक्छु। अब त्यस पछाडि यसले के गर्यो भन्दाखेरि चाहिँ यसले चाहिँ अर्को माथिको अल टाइम हाई पनि ब्रेक गरिदियो। अल टाइम हाई ब्रेक गर्दा पनि यसको चाहिँ टर्नओभर हाइएस्टै छ, त्यो जुन बनेको क्यान्डल छ त्यो पनि पहिलाको भन्दा नि अझै स्ट्रङ छ भनेदेखि अझ त्यसमा स्ट्रङ छ।
अल टाइम हाईको लेभल चाहिँ कुन थियो त्यो रेन्ज?
यसको 274.9 चाहिँ 275को लेभल थियो होइन।
200। ए ओके हजुर।
अब म त्यहाँ पुगिसके पछाडि फेरि विचार गर्छु कि म चाहिँ अब त्यसलाई चाहिँ बेच्ने हो कि के गर्ने भन्दा कुरा चाहिँ अल टाइम हाई ब्रेक गरिसकेपछि म चाहिँ अल टाइम हाई र 52 विक्स हाईमा चाहिँ कहिले पनि सेल गर्दिनँ र 52 विक्स लो र अल टाइम हाई लोमा पनि कहिले पनि म बाई गर्दिनँ। मेरो स्ट्राटेजी सिम्पल छ त्यो चाहिँ।
ए अनि 52 विक्सको लोमा पो बाई गर्नु पर्ने त सबभन्दा तल आएको बेलामा?
त्यो गर्नुपर्ने हो होइन। त्यसमा मैले धेरैचोटि भनिसकेको छु, जब तपाईँले त्यो 52 विक्स लोमा बाई गर्नु भएको छ भनेदेखि त्यसले तपाईँलाई प्यानिक गराइदिन सक्छ होइन। त्यो रिअकुमुलेसन अथवा अकुमुलेसन नभइकन त्यो ठुलो मुभ समात्नेवाला छैन।
छैन।
भिसी ब्रेक रिकभरीमा पनि तपाईँको त्यति नहुन सक्छ कि प्रायः स्टकहरूको भिसी ब्रेक रिकभरी नहुन सक्छ। यसमा पनि चाहिँ यो जस्तै हाइड्रो पावरको छ भनेदेखि यो टाइममा हाइड्रो पावरको पर्फर्मेन्स के भइरहेको थियो त्यसलाई कम्पेयर गर्नु पऱ्यो कि। यसले अल टाइम हाई ब्रेक गर्दाखेरि त्यो हाइड्रो पावरले अल टाइम हाई ब्रेक गरिसकेको थियो कि थिएन, प्रायः चाहिँ सेक्टरभन्दा अगाडि चाहिँ स्टकले गर्नुपर्छ र त्यो नेप्सेभन्दा त्यो सेक्टर चाहिँ हाई हुनुपर्छ, माथि हुनुपर्छ, रिलेटिभ स्ट्रेङ्थ चाहिँ राम्रो हुनु पऱ्यो कि कम्पेरिजन गर्दाखेरि।
ए
त्यो भइरहेछ कि छैन भन्दाखेरि यो टाइममा भइरहेको थियो।
हजुर।
यसले 52 विक्स आएर अथवा अल टाइम हाई ब्रेक गर्दाखेरि कति स्टकहरूले ब्रेक गरेका थिएन कि त्यही सेक्टरकोहरूले पनि, किनकि लिडर भनेको पहिला सुरुमै उसले ब्रेक गरिदिन्छ कि, सेक्टरमा पनि त्यही हो होइन।
ए
हाइड्रो पावर लिडर सेक्टर हो भनेदेखि उसले ब्याङ्किङ अथवा अरू सेक्टरभन्दा चाहिँ आफूसँगैका सेक्टरहरू जुन छ नि होइन, क्यापको हिसाबले नै हेर्नु पऱ्यो नि त होइन, त्योभन्दा अगाडि उसले ब्रेक गर्नुपर्छ अल टाइम हाई। अब त्यो सेक्टर पनि परिसक्यो होइन, यो पनि स्टक पनि परिसक्यो भन्दाखेरि होल्ड पोजिसन बस्नु पऱ्यो। अब रेन्ज मेरो चेन्ज भयो क्या, अहिले चाहिँ 233 र 173को बिचमा यो रेन्जमा थियो भनेदेखि अब चाहिँ 200 अल टाइम हाई त्यसको 275 हो नि त, अब 275 यसको हाई हो, माथिल्लो रेन्ज, तल्लो रेन्ज चाहिँ 173 भइहाल्यो होइन। अब यसको डिफ्रेन्स निकाल्यो अहिले जस्तै गरी 275 माइनस 173 102 रुपियाँ भयो होइन। पहिलो टार्गेट 275 प्लस 102 377 र अर्को भनेको चाहिँ 275 डिभाइड बाई 173 गरेर त्यो फ्याक्टर भ्यालु निकाल्ने 1.5 आयो र माथिल्लो रेन्जलाई त्यसले मल्टिप्लाई गरिदिने, 275 मल्टिप्लाई बाई 1.5 भने 412। अब मैले राख्ने भनेको चाहिँ 377देखि 412को टार्गेट राखेर चाहिँ होल्डमै बस्नु पऱ्यो कि, होल्डमै बस्नु पऱ्यो। यसले बेला बेलामा त्यो करेक्सन आउँछ, तर्साउन खोज्छ होइन, त्यो छुट्टै छ। जुन चाहिँ अगाडि आउँछ र त्यो पोइन्टमा पुगिसके पछाडि स्टिल यसको चाहिँ टर्नओभर पहिलाको भन्दा हाई जुन आएको थियो नि ब्रेकआउट गर्दा, त्योभन्दा टर्नओभर आइदियो भनेदेखि स्टिल होल्ड चुपचाप। त्यसको लागि चाहिँ स्टप लस चाहिँ माथि माथि सार्दै जानु पऱ्यो होइन, र त्यो होल्ड पोजिसनमा बस्ने। त्यो पछाडि गएर यो 412 यो भनेको मैले 415तिर चाहिँ बुक गरेको हो होइन, यो स्टकको चाहिँ 412को माथि लगाइसके पछाडि यसमा चाहिँ टर्नओभर हेर्छु भन्दाखेरि पहिला जस्तो हाई टर्नओभर छैन त्यो लेभलमा पुगिसकेपछि अब यो अलिकति सुस्ताउनु थाल्यो होइन। अब यसलाई चाहिँ अर्को मुभ समात्नको लागि अब रिअकुमुलेसन चाहिन्छ कि, रिअकुमुलेसन लिनलाई कति टाइम लाग्छ थाहा छैन नि त, त्यो डिस्ट्रिब्युसन पनि हुनसक्छ नि त होइन, त्यो त पछि मात्र थाहा हुन्छ नि त होइन। अब त्यो माथिल्लो ब्रेक आउट दियो भने अकुमुलेसन त थाहा पाउनु पऱ्यो, तल्लो रेन्ज ब्रेक दियो भनेदेखि यसो डिस्ट्रिब्युसन त थाहा पाउनु पऱ्यो। त्यसमा चाहिँ अब रिअकुमुलेसन कसरी भइरहेको हुन्छ हेरेर चाहिँ डिसिसन लिन सकिन्छ होइन। यो भनेको चाहिँ अलिकति मैले 82 सालमा सिकेको अहिले कुरा भनेको थिएँ नि त होइन, म्याक्सिमम् खान सकिएन भन्ने कुरा चाहिँ यो स्टकमा चाहिँ मैले राम्रै नै उ गरेको थिएँ, बुक गरेको थिएँ होइन। 415 यो भनेको त्यो 235-40को रेन्जबाट 415 भनेको राम्रै ऊ हो होइन। यसरी चाहिँ हामीले चाहिँ एउटा टार्गेट सेट गर्न सक्छौँ।
ओके।
यो चाहिँ लिडर स्टक गर्नको लागि चाहिँ हामी डराउन चाहिँ हुँदैन होइन। आज राम्रोसँग अङ्कले बढेको छ, भोलि पनि घट्न रिटेस्ट गर्न मान्दैन, अब टर्नओभर झन् झन् बढिरहेको छ।
हजुर।
यो म चाहिँ लिडर भइसकेपछि मलाई टप 10 जुन स्टकको उसमा चाहिँ टर्नओभरमा चाहिँ देखिरहनु पऱ्यो कि मलाई चाहिँ घट्छ बढ्छसँग मलाई मतलब हुँदैन होइन, टर्नओभरसँग चाहिँ मलाई एकदम मतलब हुन्छ र म तल्लो रेन्जलाई मात्रै चाहिँ कन्ट्रोल गर्न सक्छु होइन।
टर्नओभरसँग चाहिँ मतलब।
कहिलेकाहीँ ठुलो टर्नओभर आउने बित्तिकै माथिको लागि यात्रा नहुन पनि सक्छ र मेरो स्टप लस हिट हुँदैन र टर्नओभर राम्रो आइरहेछ भनेदेखि त्यो टाइमसम्म चाहिँ होल्ड पोजिसनै बस्ने र अलिकति राम्रो मुभको लागि चाहिँ डेली भन्दा नि विकली क्यान्डल पनि हेर्ने होइन। र अर्को स्ट्राटेजीमा चाहिँ अहिले पछि हामी पनि कुरा गरौँला होइन। त्यही दिन चाहिँ मसँग भएको स्टकमा इन्टरडे चाहिँ कसरी गर्न सकिन्छ भन्ने त्यसको स्ट्राटेजी मेरो छुट्टै नै छ, त्यो चाहिँ एकदम लो टाइम फ्रेममा हेरेर चाहिँ गर्न सकिन्छ होइन।
हजुर।
र लिडर स्टकमा चाहिँ फेरि त्यसरी गऱ्यो भनेदेखि ठुलो मुभ चाहिँ खान सकिँदैन। यदि लिडर आफूलाई विश्वास छ भनेदेखि चाहिँ यो तरिकाले चाहिँ हामीले के अरे टार्गेट राख्यो भनेदेखि चाहिँ धेरै हदसम्म चाहिँ सफल भइन्छ। यसमा चाहिँ मैले पहिला इक्जाममा दिएको सिएसडिसी र एनआरएन थियो होइन, तिनीहरूमा पनि टार्गेट ठ्याक्कै त्यो टाइममा मिट जस्तो भएको थियो, अलिकति माथि जान सक्छ। मैले 415 राखेँ, 430सम्म पुगेछ होइन। अब त्यो 15 पनि मैले खानुपर्छ त 200 रुपियाँको भइसकेपछि होइन। त्यो भनेको त ट्रेडरले कहिले पनि लोएस्टमा किन्दैन र हाइएस्टमा बेच्दैन कि, एउटा कन्फर्मेसन वेट गर्छ नि त। कन्फर्मेसन वेट गर्दाखेरि तल्लो रेन्जको पनि अलिकति छोड्नुपर्छ, माथिल्लो रेन्जको अलिकति छोड्नुपर्छ।
अब म तपाईँलाई यो केही स्टकहरू म देखाउँछु, त्यो स्टकको नाम चार्ट देखाउँछु म, चार्ट तपाईँलाई।
चार्ट
नाम तपाईँलाई थाहा हुन्न, त्यसको नाम म देखाउँदिनँ होइन। जस्ट म तपाईँलाई के देखाउँछु भन्दा म टाइम फ्रेम, कुन टाइम फ्रेमको चार्ट हो त्यो भनिदिन्छु। र अनि तपाईँको चाहिँ पहिलो चरणमा चाहिँ तपाईँको लाई म दुईवटा स्टकमा देखाउँछु, त्यसमा चाहिँ तपाईँले चुज गर्नुपर्ने हुन्छ।
के चुज गर्ने?
मतलब त्यो दुईवटा मध्ये बाई, तपाईँले त्यो दुईवटा मध्ये तपाईँलाई चाहिँ अब ट्रेड गर्नु पर्यो होइन, अथवा ल तपाईँले कुन एङ्गलले चाहिँ त्यसलाई हेर्ने, जस्तो कि मतलब ल हामी क्विक ट्रेडमै जाउँ, क्विक ट्रेडमा जाउँ।
बाईको लागि बाई।
क्विक ट्रेडमा जाँदाखेरि चाहिँ तपाईँ त्यो दुईवटा मध्ये कुनलाई चाहिँ चुज गर्नुहुन्छ भनेर तपाईँले भन्नु पऱ्यो है त। म तपाईँलाई त्यो स्टक देखाउँछु ल, which one, यो दुईवटा मध्ये होइन, यो दुईवटा स्टक छ, प्राइस रेन्ज त्यहाँ छ, भोल्युम पनि छ, जस्ट नाम छैन यसमा।
नाम छैन भनेपछि त्यसमा
र यो तपाईँलाई यो पनि म भनिदिन्छु कि यो भनेको विकली टाइम फ्रेमको क्यान्डल हो।
विकली टाइम फ्रेम होइन,
हजुर, त्यति चाहिँ मैले भने।
दुईवटामा चाहिँ म कुन छान्थेँ भनेर होइन।
कुन छान्नुहुन्थ्यो तपाईँ?
अब म अहिले भनेको रुल अनुसार नै कुरा गर्छु भनेदेखि यतापट्टिको राइट साइडको जुन छ नि होइन, यो स्टकमा त टर्नओभर पनि राम्रो छ, यसले चाहिँ यो अल टाइम हाई अथवा यो जुन माथि
हजुर, त्यो अल टाइम हाई नै हो। यो जुन चार्ट छ यो अझ यो मन्थली टाइम फ्रेमको हो। यो जुन लिस्टेड जो भयो नि मार्केटमा, त्यो लिस्टेड भएदेखि अहिलेसम्मको सबै छ त्यहाँ, मन्थली टाइम फ्रेमको हो यो।
अल टाइम हाईको ठिक छ ल, मैले बुझेँ। यो मन्थली टाइम फ्रेम हो भनेदेखि यो चाहिँ अल टाइम हाईकै आसपासमा गएको छ होइन। यो मन्थली हो भनेदेखि मैले डेली अथवा विकलीमा एकचोटि हेर्नुपर्ने हुन्छ अरू क्यान्डल कसरी बनिरहेका छन्।
हजुर।
अनि यसमा भनेको माथिल्लो रेन्जमा चाहिँ अलिक रिजेक्ट भएको देखिन्छ क्या, यो विक्सहरू लामो लामो छन् भनेदेखि त्यो फेक ब्रेकआउट पनि हुनसक्छ। जो कहिले पनि ब्रेकआउटमा चाहिँ लामो विक्स बनेर पहिलाको भन्दा प्रिभियसभन्दा लो भोल्युम आएर चाहिँ त्यो ब्रेक गरेको भने गऱ्यो भनेदेखि चाहिँ त्यो चाहिँ फेक ब्रेकआउट हुने चान्स बढी हुन्छ कि।
ए ओके,
50% चाहिँ प्रायः ब्रेकआउट फेकै नै हुन्छ होइन। यसमा हेर्छौँ भनेदेखि यो अघिल्लो क्यान्डल भन्दाखेरि अलिकति भोल्युम कम आएको छ होइन। फेरि यो भनेको पुरै मन्थको कम्प्लिट हो कि होइन, त्यो चाहिँ लास्टको जुन क्यान्डल छ नि अनगोइङ होइन, ओ रिसेन्टली भने चाहिँ यो अप्रिलको हो, यो भनेको अझ 15 दिन बाँकी छ नि त होइन।
होइन, अनगोइङ मन्थ अहिलेको हामीले रिसेन्टली लिएको मैले यो अप्रिलकै हो, बाँकी छ। हजुर
होइन, यो भनेको यसमा स्ट्रेङ्थ छ होइन। मेरो वाच लिस्टमा चाहिँ राइट साइडको पर्छ, किनकि यो भनेको ठुलो डाउनफल पछाडि एउटा स्विङ आयो होइन, यो पछाडिको मार्केट कन्टिन्युस झरेको देखिन्छ कि यसमा चाहिँ विश्वास गर्न सक्दिनँ म यदि म सर्ट टर्मको लागि गरिरहेको छु भन्दाखेरि।
हजुर। ए ओके, हजुर।
अब मैले यसमा हेर्ने भनेको चाहिँ एउटा इन्डिकेटरमा आरएसआई चाहिँ छुट्याउँदिनँ, आरएसआई लगाउँछु होइन। यदि कुनै पनि टाइम फ्रेममा त्यहाँनिर बियरिस डाइभर्जेन्स हुनु भएन, यहाँनिर जुन खेलिरहेको छ मलाई डाउट के भन्दाखेरि यो न अगाडिको स्विङमा पनि लामो लामो रेसाहरू छन्, माथिको विक्सहरू छन् र रिजेक्ट भएको छ, यहाँ पनि एउटा रेसा चाहिँ बनिसकेको छ तर मन्थ त कम्प्लिट भएको छैन नि होइन। यसलाई विकलीमा हेरेर चाहिँ विकलीमा चाहिँ कुनै डाइभर्जेन्सहरू अथवा डेलीमा कुनै डाइभर्जेन्स क्रिएट भएको छैन। र अर्को भनेको एउटा के अरे अनब्यालेन्स भोल्युमको बाट हेर्दाखेरि त्यो चाहिँ अप ट्रेन्डमै छ भनेदेखि चाहिँ म राइट साइड चाहिँ प्रिफर गर्छु।
ओके, भनेपछि जे होस् अहिले झट्ट हेर्दाखेरि तपाईँले राइट साइडलाई प्रिफर गर्नुभयो, लेफ्टलाई गर्नु भएन।
सर्ट टर्मको लागि चाहिँ भन्दाखेरि चाहिँ अनि अब यसमा पनि यो लेफ्टमा चाहिँ मुभ आउन चाहिँ सक्छ होइन।
हजुर
यो घटिसके पछाडिको यो 50% जस्तो चाहिँ रिट्रेस भएको जस्तो देखिन्छ होइन, ठुलो क्यान्डल बने पछाडिको यहाँबाट चाहिँ आउन सकिन्छ। तर मैले छाने त लिडर स्टक हो नि त, लिडर हुने भनेको माथिल्लो रेन्ज ब्रेकआउट गरिसके पछाडि त्यहाँनिर चाहिँ त्यति किताहरू चाहिँ प्रिभियस पहिला होल्ड गरेर बसेका धेरै हुँदैनन् होइन।
हजुर।
अब अपरेटरको हातमा हुन्छ कि अब चाहिँ होइन, अपरेटर जे चाहे उसले चलाउन सक्ने भयो नि त अब चाहिँ होइन।
ए ओके, हजुर हजुर
त्यो हिसाबले यहाँ अर्को लेफ्ट साइड हेर्छु भन्दाखेरि यहाँ रिटेलरहरू धेरै नै होल्डमै हुन सक्छन् कि यो यहाँ किनकि ड्राई छ कि टर्नओभर होइन, जुन बेला चाहिँ घट्यो मार्केट त्यसलाई ड्राई छ होइन।
हजुर।
त्यो हिसाबले हेर्दाखेरि चाहिँ राइटको चाहिँ मलाई अलिकति बेटर जस्तो लाग्छ ट्रेडको लागि।
ओके, अब म तपाईँलाई केही स्टकहरू देखाउँछु है त, स्टक चार्टहरू देखाउँछु। यो कम्पेरिजन भन्दा पनि त्यो चार्ट देखाएर चाहिँ त्यो सबै चार्ट डेली टाइम फ्रेमको हो होइन। त्यसमा तपाईँलाई जस्ट यही प्राइसको यसमा त प्राइसको रेन्ज पनि छैन। त्यो चार्टमा चाहिँ तपाईँलाई के छ भन्दाखेरि यो जस्तो यहाँ त यो कति मूल्य भनेर देखिरहेको थियो नि, त्यसमा चाहिँ तपाईँलाई प्राइसको रेन्ज पनि देखिँदैन र त्यो जस्ट प्राइस र भोल्युम छ त्यहाँ, क्यान्डलस्टिक र भोल्युमको तपाईँलाई इन्फर्मेसन छ र डेली टाइम फ्रेमको चार्टहरू हो।
प्राइस चाहिँ त्यति इम्पोर्टेन्ट हुँदैन
ओके, अब त्यसको आधारमा चाहिँ तपाईँले
त्यसै नि यस्तै
के गर्नुहुन्थ्यो तपाईँले होइन, कम्पेरिजन होइन, तपाईँ त्यसमा चाहिँ के गर्नुहुन्थ्यो, तपाईँको डिसिजन बाई हुन्थ्यो कि होल्ड हुन्थ्यो कि सेल हुन्थ्यो कि होइन, त्यो तपाईँले भन्नु पऱ्यो है त। ल, फर्स्ट अफ अल यसबाट जाउँ। यो स्टक, यो कुनै एउटा
कुनै स्टक होइन,
कुनै स्टक हो, त्यसको चार्ट नेप्सेमा कारोबार हुने
यो लास्ट क्यान्डल भनेको आजको डेटको होइन होइन, बिचको हो नि होइन,
होइन, होइन, बिचको हो यो,
बिचको हो। तर यसलाई चाहिँ मैले आजकै लास्ट क्यान्डल भनेर मान्नु पऱ्यो नि त होइन।
अब मान्नु पऱ्यो।
अब त्यसपछि
त्यसपछिको अब तपाईँले के गर्नु त, आजको दिनमा तपाईँले डिसिजन लिनु छ यसमा। तपाईँसँग यो स्टक मानौ तपाईँलाई वाच गरिरहनु भएको छ यो स्टकलाई, अथवा तपाईँसँग पोर्टफोलियोमा होला, what ever, अब तपाईँले डिसिजन लिनु पऱ्यो।
यसमा चाहिँ म नेक्स्ट क्यान्डलको यो लास्ट क्यान्डल रेड क्यान्डल छ होइन, यो भनेको तल्लो रेन्ज पनि कम्प्लिटली साइडवेज हो होइन।
हजुर,
यसले चाहिँ डाउन यदि ट्रेन्ड लाइन तान्यो भनेदेखि डाउन यो ट्रेन्ड लाइन चाहिँ ब्रेक गरेको जस्तो देखिन्छ होइन।
हजुर।
र यसमा चाहिँ एटलिस्ट मैले चाहिँ एउटा चाहिँ ब्रेकआउट चाहिँ कुर्नुपर्छ यो ट्रेन्ड लाइनको। यदि यो एक स्टेप तल्लो टाइम फ्रेम, यदि यो मदर टाइम फ्रेम भनेदेखि चाहिँ हामीले चाइल्ड टाइम फ्रेममा चाहिँ डिसिसन लिने हो कि किनबेच।
ओके, त्यो भनेको कस्तो?
जस्तै डेली टाइम फ्रेमले चाहिँ मलाई सिग्नल दिइरहेछ भन्दाखेरि मैले आवरली क्यान्डलमा जानुपर्छ कि आवरलीमा गएर चाहिँ अब चाहिँ आजको दिन चाहिँ ठिक छ कि छैन, यो त मैले हिजो हेरेँ होइन, हिजोसम्म मैले किन्ने सोचेँ होइन, अब मैले भोलिपल्ट किन्नको लागि मार्केट आवरमा त हेर्नु पऱ्यो नि होइन।
ए ओके, हजुर। ओ
त्यो भनेको मैले जहिले पनि हेर्ने भनेको चाहिँ आवरली हो कि आवरलीमा मैले किन्दैछु भन्दाखेरि चाहिँ मैले डिसिसन लिँदैछु भनेदेखि 15 मिनट्समा जानु पऱ्यो अथवा 30 मिनट्समा जानु पऱ्यो।
ए
जहिले पनि एक स्टेप तल झर्नु पऱ्यो कि। प्रफिट बुक गर्दा पनि त्यही हो कि अब प्रफिट बुक गर्ने टाइम आयो, मैले डेलीमा लिएको छु, अब त्यसले बाई सेल अथवा कुनै सिग्नल त सुरुमा त लो टाइम फ्रेमबाट दिँदै जाने हो नि त होइन। त्यो चाहिँ अर्को लोएस्ट टाइम फ्रेममा हेरेर चाहिँ, लोवर टाइम फ्रेममा हेरेर चाहिँ त्यसपछि सेल सिग्नल दिन्छ भने म सेल गर्ने हो। यसमा पनि हेर्ने भन्दाखेरि चाहिँ म चाहिँ केही पनि गर्दैन थिएँ होइन। यसमा चाहिँ यति मात्रै हेर्दाखेरि अलिकति बढी प्राइस पर्न सक्थ्यो होला, तर एटलिस्ट यो ठुलो विक भएको क्यान्डलको, यो माथिल्लो प्राइस रिजेक्ट भएको क्यान्डलको त्यो लेभलमा त पुगेर मार्केटले के रियाक्सन हुन्छ त्यो त हेर्नु पऱ्यो नि। त्यो रियाक्सन कसमा हेर्ने भन्दाखेरि चाहिँ तल्लो टाइम फ्रेममा आएर हेर्ने हो कि। जस्तै डेली टाइम फ्रेमको यो माथि चार्ट हो, यो चाहिँ माथि लामो विक्स बनेको छ होइन, यो ग्रेभस्टोन डोजी जस्तो बनेको छ, त्यो लेभलमा गएर चाहिँ आवरलीमा चाहिँ के गर्छ त्यसले होइन, टर्नओभर बढिरहेछ र कन्टिन्युस चारवटा क्यान्डल चाहिँ ग्रिन ग्रिन सानो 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 भयो भने बढिरहेछ भन्दाखेरि चाहिँ म पोजिटिभ हुन सक्छु, मैले बाई पोजिसन लिन सक्छु, बाई गर्छु।
ए चार्ट हो। हजुर। हजुर। त्यसपछि मात्र तपाईँले बाई गर्नुहुन्थ्यो गरे पनि, अथवा अहिले यो अवस्थामा तपाईँले केही गर्नुहुन्न यसलाई?
यो खासै ट्रेडरहरूले चाहिँ अलिकति उसले चाहिँ गर्दैन, तर म लिन्छु, रिस्क लिन्छु, बढ्यो भने बढ्यो होइन, किनकि यत्रो घटेर यो यत्रो अकुमुलेसन भइरहेछ।
हो, मैले भन्नु खोजेको पनि त्यही हो, त्यहाँ माथि पुगेको थियो, त्यसपछि त्यत्रो घटेर आयो होइन, अनि घटेर तल आएर फेरि त्यो राम्रोसँग साइडवेज बसेको छ भनेपछि त अब बढ्ने चान्स होला नि त,
त्यो त होइन, त्यो बढ्ने चान्स हुँदैन त्यसरी।
किन?
त्यो होइन, एउटा यो लेभलमा कम्प्लिटली माथिल्लो लेभलमा डिस्ट्रिब्युसन भएको फल भयो होइन।
हजुर हजुर।
मार्केट के हुन्छ, घट्दाखेरि के हुन्छ, डिस्ट्रिब्युसन हुन्छ, फल हुन्छ, रिडिस्ट्रिब्युसन हुन्छ, फेरि फल हुन्छ, बढ्दा पो हामीले अकुमुलेसन हुन्छ भनेर मान्ने हो नि त होइन।
हो ए ओके ओके।
यो अब यो अकुमुलेसन छ कि डिस्ट्रिब्युसन मलाई थाहा छैन होइन, तर मेरो विचारमा डिस्ट्रिब्युसन हुनुपर्छ। अब म कतिको राइट छ थाहा छैन होइन, तर यो जुन प्याटर्न हेर्दाखेरि अकुमुलेसन यस्तरी घटेको मार्केटमा यति ठुलो हुँदैन कि, यो लामो भयो नि त।
हजुर। ओके।
यो यसको लेभल भनेको यतापट्टिको तल्लो रेन्जको यो यसमा छ नि, यो भनेको पहिलाको बटमभन्दा अलिकति तल आइसकेपछि जुनबाट चाहिँ यसको बुल कन्फर्म के अरे एउटा बुल समातिसकेपछि एउटा सानो करेक्सन आएको थियो, त्यो पोइन्टसम्म चाहिँ हेर्नुपर्ने हुन्छ होइन। एटलिस्ट म केही पनि गर्दिनँ, मलाई चाहिँ लाग्छ डिस्ट्रिब्युसन हो होइन।
ओके, सो
तपाईँले अब एन्सर भन्नुहुन्छ कि थाहा छैन।
let's see. अब यो यसमा म यो भनिहाल्छु, यो जुन चार्ट मैले तपाईँलाई देखाएँ यो नेपाल फाइनेन्सको चार्ट हो, एनएफएसको। र यो एनएफएस चाहिँ जुन त्यो टावर बनिरहेको छ त्यो 2600 आसपास एनएफएस पुग्दाखेरिको हो।
त्यसपछि के भयो
र त्यसपछि के भयो भने तपाईँले जुन यो साइडवेज देखिरहनु भएको छ नि, यो अलमोस्ट 1400देखि 1200को आसपासमा जुन खेल्यो नि, त्यसपछि अब अहिले त थाहै छ होइन, अहिले त 600 कतिको आसपास, 600-700को आसपासमा यो खसिसकेको छ।
त्यसरी त्यो डिस्ट्रिब्युसनै थियो हो।
भनेपछि तपाईँले एकदम
होइन, मेरो त लिडर क्यारेक्टर नपरेको हो होइन। लिडर हो भनेदेखि त्यसरी त्यो फेरि त्यत्रो घटेर कन्फ्युजन स्टेटमा बस्दै बस्दैन क्या त्यो चाहिँ
ओके, सो एकदम राइट जजमेन्ट यो चाहिँ तपाईँको एकदम।
मिल्यो। त्यसो
अब अर्को चार्ट तपाईँलाई म त्यसरी नै देखाउँछु ठ्याक्कै। ल, यो चार्टमा तपाईँले के गर्नुहुन्थ्यो, यहाँनिर अब डेली टाइम फ्रेमकै चार्ट हो, त्यो माथिको ब्रेकआउट पनि दिएको छ, एकदम सार्प मुभ पछि साइडवेज बस्यो, त्यसपछि स्टक माथि जान खोजिरहेछ।
यसमा पनि त्यति कन्भिन्स यति यो राम्रो चाहिँ सेटअप बनिसकेको छैन होइन। एउटा भनेको चाहिँ यतापट्टिको त थाहा छैन, तर एउटा भनेको हायर लो बनेर एउटा हायर हाई चाहिँ बनाउन खोजेको देखिन्छ होइन।
हजुर।
यसमा चाहिँ अलिकति पोजिटिभ हुन सक्ने ठाउँ देख्छु म यो स्टकमा होइन।
ओके।
टर्नओभर हेर्छौँ भन्दाखेरि जुन बढेको टर्नओभर हो होइन, त्यस पछाडि त्यस्तो टर्नओभर चाहिँ आएको देखिँदैन। घटेको बेला चाहिँ टर्नओभर चाहिँ ड्राई हुँदै गएको देखिन्छ, बढेको बेला चाहिँ राम्रो टर्नओभर आएको छ।
हजुर, daily time frame हो।
यो हो कि डेली हो कि daily time होइन, त्यस्तो नेगेटिभ हुनुपर्ने चाहिँ देख्दिनँ म। अब यो मैले कुन रेन्जमा किनेको त थाहा छैन होइन। यदि म किनेको छु, अलरेडी किनेको छु भनेदेखि चाहिँ म होल्डमै हुन्थेँ।
हजुर।
र यो ऐना जस्तै यसको भनेको यो जुन माथिको लो जुन एउटा विक बनेको क्यान्डल छ नि, त्यो लेभलमा गएर चाहिँ हेर्थेँ र त्यो लेभलमा गइसके पछाडिको मार्केटको मुभ राम्रो देखियो भनेदेखि यो अल टाइम हाई हो यो जुन अघिल्लो स्विङ प्रिभियस
अघिल्लो स्विङको अल टाइम हाईलाई त्यसलाई ब्रेक गरेर माथि जान खोजिरहेको यो।
ओ त्यो भनेदेखि म सेल गर्दिनँ थिएँ।
सेल गर्नुहुन्थेन बाईको लागि?
बाइकको लागि त म त्यो अहिले भने नि यो क्यान्डलको उसमा चाहिँ ब्रेकआउटमा वेट गर्नुपर्ने हुन्थ्यो त्यो, अथवा मसँग छ भने चाहिँ थप्नको लागि चाहिँ त्यो वेट गर्नुपर्ने हुन्थ्यो।
वेट गर्नुहुन्थ्यो तपाईँले, वेट गर्नुहुन्थ्यो।
र यो जुन ब्रेकआउट गर्दाखेरिको यो टर्नओभर जुन ग्रिन क्यान्डल बनेको छ नि योभन्दा बढी आउनु पऱ्यो, अथवा यतापट्टिको यो जुन मा बनेको भोल्युम छ त्योभन्दा भोल्युम आएर चाहिँ ब्रेकआउट दिन्छ भनेदेखि चाहिँ म बाईमा छु भने नि म फेरि रिबाई गर्छु, सेल गर्दिनँ। किनकि म अहिले भने नि म अल टाइम आएर 50 विक्समा कहिले पनि सेल गर्दिनँ होइन, जबसम्म उसले कन्फर्म गर्दैन सेलको लागि भनेदेखि चाहिँ मैले गर्छु।
ओके।
र स्टप लस भनेको मैले यो लेभलमा गएको छु गरेको छु भन्दाखेरि यतापट्टिको स्टप लस राखेर चाहिँ स्टप लसै राख्नु पऱ्यो। सुरुमा हाम्रो चाहिँ प्रायोरिटी चाहिँ फोकस स्टप लसमा हुनु पऱ्यो होइन। यसमा स्टप लस यो क्यान्डलको रातो क्यान्डलको लोवर विक्सको तलपट्टि अलिकति तल राखेर चाहिँ यदि यहाँनिर बाई गर्ने भने चाहिँ म बाई गर्न सक्छु। यो अहिले जस्तो नराम्रो चाहिँ छैन क्यान्डल प्याटर्न चाहिँ।
यो राधी हाइड्रो पावरको डेली टाइम फ्रेमको चार्ट हो र ठ्याक्कै त्यहाँनिर पुग्यो राधी।
राधी के भयो
यो जुन छ नि, यो तपाईँलाई मैले देखाइरहेको छु, यहाँ तपाईँले देख्नु भएको यो चाहिँ तपाईँको त्यतिखेरसम्मको अल टाइम हाई नै थियो, समथिङ ल 900को आसपास होला। अनि त्यसलाई चाहिँ ब्रेक गर्यो, यहाँनिर ब्रेक गर्यो डेली टाइम फ्रेममा, तर त्यो चाहिँ फल्स ब्रेकआउट भयो।
गर्यो
त्यसपछि प्राइस खसेर तल आयो फेरि
खोइ चाहिँ हेर्नु ब्रेकआउट गरिसके पछाडिको छ।
ब्रेकआउट। यो लेभल त ब्रेक गरे हो नि त, यो जुन छ नि यो यहाँनिर त यो त ब्रेक भएको हो।
यो क्यान्डल गरेको होइन,
यो क्यान्डलले, हजुर, यो त्यो क्यान्डलले ब्रेक गर्यो। त्योभन्दा अघिल्लो क्यान्डलले नै ब्रेक लगभग गरिसकेको थियो, त्यसपछि
तर ब्रेक गर्यो भन्न मिल्दैन। यो क्यान्डल मात्र हो भनेदेखि त
माथिसम्म गयो तर प्राइस रिजेक्सन भयो यसबाट।
टेस्ट मात्र गर्यो, अल टाइमहरूलाई टेस्ट गर्यो।
ओके,
किनकि ब्रेकआउट भनेको चाहिँ मेरो लागि के भन्दाखेरि फर्स्ट डे ब्रेकआउट गर्यो, ठुलो क्यान्डल ठुलो भोल्युमले ब्रेकआउट गर्यो र भोलिपल्ट चाहिँ सानै भए पनि ग्रिन क्यान्डल बन्यो र त्यसको 50% भन्दा पनि घट्न मानेन। जस्तै आज 50 अङ्क घटेको छ बढेको छ भने 20 देखि 25 अङ्क मात्र घट्यो भने पनि त्यो चाहिँ फेक ब्रेकआउट नबन्नु सक्छ।
हजुर। अब तपाईँलाई अर्को मैले म दुईवटा तिनवटा चार्ट देखाउँछु, दुई तिनवटा, र एकदम इन्ट्रेस्टिङ भइरहेको छ तपाईँको जुन जजमेन्टहरू एकदम ठिक देखिरहेको छु मैले। प्रायः तपाईँले यस्तो कुन निर्णय लिनुहुन्थ्यो भनेर, किनकि यसमा अझ मैले के गरेको छु भन्दा कुनै प्राइसको रेन्ज पनि देखाएको छैन, तपाईँलाई थाहै हुन्न कि यो कुन स्टक हो भनेर होइन, नत्र भनेदेखि आफूले ए
होइन त्यो मलाई प्राइस देखाए पनि मलाई थाहा हुँदैन, मलाई प्राइस चाहिँ खासै स्टकहरूको थाहै हुँदैन क्या।
तपाईँले भनेपछि प्राइसको खासै उ नै गर्नुहुन्न।
प्राइस म त्यति फोकस गर्दिनँ।
ल भाइ, मैले जुन तपाईँलाई देखाइरहेको छु चार्ट होइन त्यही स्क्रिनमा, अब यो सिचुएसनमा चाहिँ त्यो मैले किन चुज गरेँ भन्दाखेरि त्यहाँनिर त्यो अल टाइम हाईको लेभल हो, डेली टाइम फ्रेम हो, तर त्यो लेभलसम्म यो स्टक पुगेको थिएन। अल टाइम हाई लगभग मलाई लाग्छ त्यहाँ ब्रेक पनि भयो होला
एकचोटि ब्रेक भएको छ अनि पछि
होइन, ब्रेक भएर त्यसपछि अनि त्यही रेन्जमा खेलिरहेछ। सो अब के गर्नुहुन्थ्यो तपाईँ यो सिचुएसनमा डेली टाइम फ्रेम?
यो डेली हो यो। यसमा पनि कन्फर्मेसन देखिँदैन होइन।
ओके,
यो पनि माथिल्लो प्राइस चाहिँ रिजेक्ट भएको छ र टर्नओभर त्यस्तो हाई टर्नओभर आएको छैन।
हजुर,
जुन यो फेजमा चाहिँ जसरी आएको थियो टर्नओभर यसमा आएको छैन। यसमा चाहिँ स्टिल म होल्डमै बस्थेँ, मेरो पोजिसन चाहिँ केही पनि हुँदैन थियो। र बाई पोजिसन हो भनेदेखि चाहिँ यो जुन लास्ट क्यान्डलको ग्रिन क्यान्डलभन्दा माथिल्लो रेन्जमा गइसके पछाडि त्यो रेन्जमा चाहिँ यो टर्नओभर चाहिँ बढ्छ भनेदेखि त्यसमा चाहिँ म बाई गर्थेँ होइन।
ओके, हजुर,
टर्नओभर चाहिँ बढ्न खोजेको जस्तो देखिन्छ तर कन्फर्मेसन छैन।
ओके,
यसलाई नि एउटा छोटो टाइम फ्रेममा चाहिँ हेर्नुपर्ने हुन्छ।
हेर्नुपर्ने हुन्छ। यो चाहिँ दाइ खासमा केआरबिएलको चार्ट हो र त्यसपछि कारोबार पनि भएन, यो अन्तिम दिनको यो क्यान्डल हो।
धन्न मैले कारोबार केही नगरिरहेछु होइन।
यो कर्णाली डेभलपमेन्ट ब्याङ्कको यो केआरबिएलको चार्ट हो यो।
यो केआरबिएलको
यसमा मैले तपाईँलाई सोध्न खोजेँ एउटा कुरा चाहिँ, अब हेर्नु है, अन्तिम कारोबार भोलिदेखि बन्द हुँदैछ, आज पनि यो पोजिटिभ नै देखिन्छ चार्ट।
त्यो स्वाभाविक हुनसक्छ, त्यो त
अब यसको अर्थ हामीले चार्ट मात्र रिड गरेर त नहुँदो रहेछ नि त, फेरि अहिलेसम्म कारोबार फ्रिज भएर बसिरहेको छ।
त्यो हुँदैन। त्यो 100% त 100% त त्यो सक्सेस हुँदैन होइन। तै पनि पोजिसन साइजहरू चाहिँ हामीहरूले आफ्नो रिस्कलाई हेरेरै गर्नुपर्ने हुन्छ।
हजुर, यसको अर्थ होइन त्यो फेरि अब अलिकति एक्सेप्सनल केस पनि हो नि त यो, किनकि त्यो त राष्ट्र ब्याङ्कले तपाईँको समस्याग्रस्त कम्पनी घोषणा गर्यो होइन, भन्नुपर्दा हामीले अलिकति फन्डामेन्टल्स पनि हेर्नुपर्ने रहेछ, अवस्था के रहेछ कम्पनीको त्यो पनि हेर्नुपर्ने रहेछ भन्ने कुरा यसले कारोबारीले पनि एज अ ट्रेडर पनि हेर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ यसले सायद देखायो।
ओ
अब तपाईँलाई म अन्तिम एउटा एकदम तपाईँ अहिलेसम्म एकदम गुड गोइङ होइन, अब अन्तिम एउटा म देखाउँछु, अन्तिम
म चाहिँ यहाँ एक्जाम दिए जस्तो लागिरहेको छ।
अनि मलाई चाहिँ एकदम रमाइलो लागिरहेको छ किनकि तपाईँले प्रायः सबै गरेको जजमेन्टहरू एकदम ठिक भइरहेछ। ल यो कन्डिसनमा चाहिँ यो डेली टाइम फ्रेममा यो हजुर यसमा के गर्नुहुन्थ्यो, तपाईँको डिसिसन के हुन्थ्यो?
यो बिचको यसमा हेर्दाखेरि चाहिँ यो जुन मुभ आयो डेली हो, यो डेली हिसाबले चाहिँ यसमा पोजिटिभ हुने ठाउँ छ होइन।
डेली एकदम डेली।
यो टर्नओभर जसरी बढाएको छ नि, यो भनेको यतापट्टिको के छ मैले देखिँदैन होइन।
हजुर, ओके,
यसको high previous all time high अथवा कति कुन पोइन्टमा छ। यदि यो भनेको ब्रेकआउटले राम्रो दिएको देखिन्छ होइन।
हजुर,
यसको बाई भनेको त अलिकति यो रेन्जतिर हुनुपर्थ्यो होइन। र यो अहिलेको लागि बाई र सेलको लागि चाहिँ मैले चाहिँ एउटा चाहिँ भनेको चाहिँ यसमा यो छोटो समयमा यहाँनिर जुन एउटा साइडवेज देख्यो नि, कन्सल्टेसन देख्यो नि, यो रेन्जमा चाहिँ अकुमुलेसन भइरहेछ होइन। त्यो भनेको चाहिँ एउटा सिम्पल एउटा इन्डिकेटर अनब्यालेन्स भोल्युम चाहिँ अप ट्रेन्डमै छ भनेदेखि चाहिँ यसमा चाहिँ मैले बाई पोजिसन लिन सक्थेँ होइन।
ओके,
किनकि यसले भनेको यो माथिल्लो जुन विकेट देखाएको छ त्यसलाई ब्रेकआउट गरेर चाहिँ माथि नै लागेको देखिन्छ र टर्नओभर पनि बढेको देखिन्छ।
हजुर
र यसमा चाहिँ म स्टप लस चाहिँ यो जुन साइडवेजमा चल्यो नि, 4-5वटा क्यान्डल चल्यो नि, त्यसको त्यो तल्लो लेभलमा चाहिँ स्टप लस राखेर चाहिँ म चाहिँ बाई पोजिसन लिन सक्थेँ।
हजुर,
म कतिको
रिडी रिडी रिडी, यो ठ्याक्कै त्यति बेलाको यो कुन लेभलको रिडी भन्दाखेरि तपाईँको अहिले रिडी मलाई लाग्छ यो देखाउँ तपाईँलाई, म त्यसपछिको मुभ देखाउँछु है त।
त्यसपछिको मुभ के भयो,
यो कहाँनिर हो र त्यसपछिको मुभ के हो तपाईँलाई म ठ्याक्कै देखाउँछु, तपाईँलाई मजा आउनेवाला छ। तपाईँले बाई गर्थेँ भन्नुभयो होइन, रिडी यो मैले तपाईँलाई देखाएको यहाँनिरको हो, यहाँनिरको देखाइरहेको छु।
स्टप लस हिट हुँदैन थियो खै।
यो तपाईँको सार्प मुभ गयो नि, यो सार्प मुभ जुन गयो, यो सार्प मुभ गएपछि खस्यो, खसेर तपाईँलाई मैले यो क्यान्डल पनि देखाइदिएको त्यही भएर हो, यो दुइटा क्यान्डल मात्रै देखाएको मैले तपाईँलाई ठ्याक्कै।
ए त्यहाँनिर हो।
ल हेर्नुहोस् है त, ए हो कि होइन, ल हेर्नुहोस् हजुर,
ए अनि यतापट्टिको जुन मुभ थियो नि होइन, त्यो भनेको लिडर क्यारेक्टर हो नि त होइन।
हो। त्यसपछि तपाईँको यो अलमोस्ट 307-8तिरको थियो, 310को लेभल आज रेडी 365मा अहिले पनि छ, हाई 388सम्म पुग्यो।
हाई चाहिँ कतिमा पुगेको
र ठ्याक्कै यही चार्ट हो तपाईँलाई मैले देखाएको, ल हेर्नुहोस् है, कम्पेयर गरेर हेर्नुहोस्, ठ्याक्कै सार्प मुभ गयो, खस्यो र अनि बढ्दै गयो।
ए त्यसो मेरो डिसिसन राइटै हुने रहेछ यसमा होइन।
एकदम तपाईँको जुन चार्टहरू छ सबैमा एकदम राइट डिसिसन देखेँ।
फेरि यसमा के छ भन्दाखेरि फेरि राइट र रङ हुनु ठुलो कुरो होइन कि, रङ पनि हुन सकिन्छ, तर मैले रङ मार्केट त मेरो कन्ट्रोलमा छैन नि त होइन।
हजुर हजुर, हो,
मैले रङ हुँदाखेरि मैले के गर्ने, राइट हुँदा के गर्ने मात्र मेरो हातमा छ कि, त्यही कुरा हेर्ने हो होइन।
यस,
यसमा म रङ पनि हुन सक्थेँ नि त होइन, किनकि मैले स्टप लस त्यो जुनमा राखेको थिएँ त्यहाँबाट त्यहाँ आउँदा पनि मैले चाहिँ बढ्छ भनेर कुरेर बस्नु चाहिँ त्यो ट्रेडरको धर्म होइन त्यो।
ओके। सो त्यही त। अनि अघि नै मैले सुरुमा जुन देखाएको थिएँ नि कुन चाहिँ तपाईँ चुज गर्नुहुन्थ्यो भन्नेमा चाहिँ तपाईँले राइट साइडको स्टक चुज गर्नुभयो, त्यो राइट साइडमा चाहिँ एनएचपिसीको थियो, त्यो चाहिँ एनएचपिसीको चार्ट हो।
त्यो नि राइटै थियो।
र जुन लेफ्टमा तपाईँले म यसलाई चाहिँ तत्कालको लागि क्विक ट्रेडको लागि हेरिदिनु थियो भन्नुभयो, त्यो चाहिँ प्रभु ब्याङ्कको चार्ट हो,
ओ त्यो मेरो कि ट्रेडिङ अहिले सर्ट टर्मको लागि कुरा हेऱ्यो नि त हामीहरूले होइन, किनकि त्यसमा मुभमेन्ट छैन, भोल्युम छैन, म कुरेर बस्छु होइन।
सर्ट टर्मको लागि। हजुर
म भनेको चाहिँ कस्तो भन्दाखेरि पार्टी सुरु भइसकेपछि जाने मान्छे हो कि, अब गएर चाहिँ कुरेर बसेर चाहिँ पार्टी सुरु होला र इन्जोय गर्ला भनेर बस्न चाहिँ म त्यति मन पराउँदिनँ।
हजुर, स्टार्ट भएपछि जानुभयो।
त्यहाँनिर चाहिँ डान्स चाहिँ म्युजिक चाहिँ बजिसक्नु पऱ्यो कि, त्यो म्युजिक चाहिँ पहिला केले बजाउँछ भन्दा मेरो आरएसआईले बजाउँछ होइन, भोल्युमले बजाउँछ होइन, अनि त्यसको मुभले बजाउँछ कि।
ओके,
त्यो बज्नेवाला छ भनेदेखि जस्तै बुलिस डाइभर्जेन्स देख्यो भने अब बज्नलाई त्यहाँ सब रेडी भइसकेको छ, डिजे रेडीमा छ भनेर चाहिँ बुझ्छु म होइन। कतिखेर उसले चाहिँ स्टार्ट गर्छ होइन, त्यसपछि एउटा रिस्क त हुन्छ मार्केटमा, रिस्क लिएरै गर्ने हो, त्यो स्टप लस नै राखेर गर्ने हो।
नाइस, इम्प्रेसिभ। जे होस् दाइको जजमेन्टहरू एकदम इम्प्रेसिभ देखियो। अब म तपाईँलाई फटाफट चार पाँचवटा तिन चारवटा इन्डिकेटर भन्छु होइन, जो चाहिँ एकदम म्याक्सिमम् इन्डिकेटरहरू बढी युज हुन्छ नि त हाम्रो मार्केटमा होइन। त्यो इन्डिकेटरलाई चाहिँ तपाईँले आउट अफ 10, 10 फुल मार्क्समा तपाईँले कति चाहिँ त्यसलाई चाहिँ पोइन्ट दिनुहुन्थ्यो भनेर भन्नुहोस्, त्यसको why reason पनि भन्नु है त।
सिङ्गल इन्डिकेटरलाई मात्रै होइन,
सिङ्गल इन्डिकेटर नम्बर 1मा चाहिँ एमएसिडी, ल म्याकडी, धेरैले म्याकडी म्याकडी भनेर आउँछ नि, एमएसिडी
म म्याकडीमा चाहिँ न्युट्रलमै छु होइन। म त्यस हिसाबले चाहिँ 10मा 5 दिन्छु, किनकि त्यो ल्यागिङ इन्डिकेटर हो होइन।
मात्रै।
यसले चाहिँ तपाईँको चाहिँ अलिकति ढिलै नै सिग्नल दिन्छ।
हजुर,
यसले चाहिँ ट्रेन्ड समातिसके पछाडि मात्र चाहिँ यसमा चाहिँ यसले एकुरेसी राम्रो छ कि, जस्तै साइडवेज मार्केटहरूमा चाहिँ त्यति एकुरेसी देखिँदैन।
ए
र अलिकति लो टाइम फ्रेममा र अर्को भनेको हायर टाइम फ्रेममा चाहिँ मैले हेर्ने गर्छु होइन। जस्तै मन्थलीमा मैले म्याकडी बुलिस कन्फर्मेसन पाएको छु भन्दाखेरि म पोजिटिभ हुन सक्छु र अरू ट्रेड गर्नको लागि मैले म्याकडी युज नगर्न सक्छु कि।
ए
त्यो हिसाबले चाहिँ ल्यागिङ भएको हिसाबले चाहिँ यो भनेको अहिले मैले इक्जाम्पल दिएँ नि, यो चाहिँ डिजेले सुरु गरिसके पछाडि अब चाहिँ पार्टी सुरु भयो भन्ने हिसाबले चाहिँ इन्जोय गर्न सकिन्छ। र त्यसलाई सेलको लागि लिँदाखेरि चाहिँ मैले लोवर टाइम फ्रेममा हेरेर चाहिँ त्यसले कन्फर्मेसन दिन्छ भनेदेखि त्यसलाई मात्र चाहिँ सिङ्गल उसमा चाहिँ म विश्वास गर्न सक्दिनँ होइन। र अर्को भनेको एकदम भोलाटाइल स्टक हुन्छ नि, अपरेटिभ स्टक, त्यसमा पनि विश्वास गर्न सकिँदैन यसमा।
ए ओके। अर्को तपाईँको आरएसआई।
आरएसआई त मेरो 10मा त 8 to 9 हो। मैले एकदमै ट्रेड गर्ने होइन र फलो गर्ने प्राइस एक्सनसँगै मैले आरएसआई चाहिँ कुनैमा पनि छुटाउँदिनँ होइन। मैले अहिलेको जुन लिडर स्टकहरूमा चाहिँ जुन मैले 82 सालको लिडर स्टकहरू जुन चुज गरेँ नि होइन, सबै त्यो भनेको बुलिस डाइभर्जेन्स नै क्रिएट भएको थियो जतिखेर ब्रेकआउट दिएको थियो होइन।
हजुर,
त्यो टाइममा चाहिँ ब्रेकआउट चाहिँ अलिकति छोटो जति क्यान्डल थोरै क्यान्डलमा चाहिँ त्यहाँ डाइभर्जेन्स देखियो त्यति स्ट्रङ हुन्छ कि।
ए
त्यहाँ हेर्ने भनेको चाहिँ एटलिस्ट 3टा त क्यान्डल चाहियो डाइभर्जेन्सको लागि एटलिस्ट पनि होइन। र मैले हेरेको 5 देखि 10वटा क्यान्डलभित्र चाहिँ त्यहाँ डाइभर्जेन्स क्रिएट भएको छ भनेदेखि डेली अथवा आवरलीमा चाहिँ म त्यहाँ पोजिटिभ हुन सक्छु। र त्यस पछाडिको चाहिँ माथिल्लो रेन्ज चाहिँ ब्रेकआउट दियो भनेदेखि र भोल्युम आयो भनेदेखि चाहिँ म चाहिँ त्यसमा चाहिँ एकदमै एग्रेसिभ रूपमा ट्रेड गर्नलाई रेडी हुन्छु।
कुन टाइम फ्रेमको आरएसआई तपाईँले बढी प्रयोग गर्नुहुन्छ?
मैले चाहिँ बढी जसो डेलीमै हो।
डेलीमै हेर्नुहुन्छ।
अनि अर्को भनेको चाहिँ स्टक वाइज पनि फरक हुन्छ। जस्तै त्यसमा चाहिँ हामीले 14 राख्छौँ नि होइन, कुनैमा चाहिँ 10मा चाहिँ राम्रो काम गरिदिरहेको हुन्छ कि त्यो अलिकति अलिक भोलाटाइल स्टक लो क्यापहरूमा चाहिँ म 10 सेटिङ चेन्ज गरेर चाहिँ त्यसमा चाहिँ राख्छु।
ए
अर्को भनेको मुभिङ एभरेज पनि त्यो आरएसआईकै मुभिङ एभरेज 14 को मुभिङ त्यसको एभरेज माथि त्यो आरएसआई गएको छ भनेदेखि चाहिँ त्यसमा चाहिँ बढी पोजिटिभ हुन्छु। यसले चाहिँ अलिकति चाँडो सिग्नल दिन्छ कि लिडिङ इन्डिकेटर हो कि।
इन्डिकेटर
जस्तै कुनैले रिभर्सल गर्दैछ भनेदेखि पहिला सुरुमा गाडी अगाडि गइरहेछ, ऊ चाहिँ युटर्न मार्नेवाला छ भने पहिला के गर्छ भन्दाखेरि उसले इन्डिकेटर बाल्छ नि पहिला।
हो,
इन्डिकेटर बाल्नु मतलब उसले युटर्न मार्नेवाला छ है भन्ने बुझ्नु पऱ्यो नि त। त्यो डाइभर्जेन्स भनेको चाहिँ उसले सिग्नल बाल्यो, युटर्न मार्छ कि मार्दैन त्यो थाहा छैन मलाई, तर सिग्नल बालेपछि मैले त्यति विश्वास गर्नु पऱ्यो नि त, उसले युटर्न मार्नेवाला छ म रेडी हुनुपर्छ भनेर चाहिँ।
हजुर, मार्छ होला। ए ओके ओके।
त्यही भएर चाहिँ म आरएसआईमा चाहिँ धेरै विश्वास गर्छु।
Bollinger band?
Bollinger band चाहिँ म म्याक्डीभन्दा अलिकति बढी र आरएसआईभन्दा अलिक कम गर्छु होइन। त्यो भनेको चाहिँ 6 to 7 out of 10मा चाहिँ दिन्छु। यो चाहिँ स्विङ ट्रेडरको लागि चाहिँ एकदम बेस्ट छ फेरि होइन। यसमा चाहिँ 20 डेजको मुभिङ एभरेज पनि छ नि त। मिडल बोलिन्जर ब्यान्ड भनेको त 20 डेज एभरेज हो नि त।
हो
मैले हेर्ने भनेको चाहिँ मेन त्यो हो होइन। म कहिले त्यो उसमा चाहिँ बोलिन्जर ब्यान्ड लगाउँदिनँ, तर 20 डेजको सिम्पल मुभिङ एभरेज लगाउँछु होइन। अर्को भनेको 50 दिनको लगाउँछु र 20 डेजको ब्रेकआउट चाहिँ राम्रो गरेको छ भने मुभ राम्रो समातेको छ नि त। हामीले अब बोलिन्जर ब्यान्ड लगाएर हेर्छौँ भन्दाखेरि मिडल बोलिन्जर ब्यान्ड ब्रेकआउट गऱ्यो, अब अप्परको लागि हेर्छौँ भनेर चाहिँ उ गर्छौँ होइन।
हो
त्यो अनि त्यसको भोलाटिलिटी चाहिँ 2 राख्छ नि हामीले त्यो फ्याक्टर होइन।
हो,
त्यसमा चाहिँ केही चेन्ज चाहिँ गरेर पनि गर्न सकिन्छ।
जस्तै ए
2.1, 2.2, 3मा चाहिँ धेरै नै हुन्छ होइन। 2.5सम्म चाहिँ कुनै स्टक चाहिँ प्रिभियस पहिलाको उसमा चाहिँ कतिमा चाहिँ उसले फ्लक्चुएट गरिरहेको छ त्यो हेर्नुपर्छ होइन। जस्तै 20को ठाउँ 21, किनकि फिबो रिटेस त्यो फिबो नम्बर पनि हो 21 होइन। कसैले 20को ठाउँमा चाहिँ 21 राख्छन् मिडल बोलिन्जर ब्यान्डलाई होइन, त्यो राखेर होइन। कसैले 26को डेजमा नि हेर्छन्। कुनै त्यो चाहिँ कुनै इन्डिकेटरले चाहिँ त्यसको एकुरेसी के छ भन्ने कुरा चाहिँ पहिला पास्ट हिस्ट्रीमा हेर्नुपर्छ क्या। कुनै स्टकले चाहिँ 50 अथवा 100 डेजलाई कस्तो रेस्पेक्ट गरेर माथि गइरहेको हुन्छ कि, त्यो दुईवटा उसमा गरेको छ भने थर्डमा पनि गर्छ भन्ने हो नि त।
ओहो
किनकि हामीले एनालिसिस गर्नेको हिस्ट्री रिपिट्स हुन्छ भन्ने मान्यता हो नि त।
हो।
त्यो हिसाबले हेर्दाखेरि चाहिँ बोलिन्जर ब्यान्ड पनि राम्रै उसमा पर्छ र यसको चाहिँ मैले 6 to 7 दिन्छु।
अर्को अनब्यालेन्स भोल्युम ओबिबी।
ओबिबी पनि मेरो 6 to 7मै पर्छ। त्यो कहिले 7 to 8मा पनि पर्छ होइन। त्यो चाहिँ त्यो हेर्ने भनेको त्यसमा नि डाइभर्जेन्स क्रिएट भएको छ कि छैन हेर्ने हो। मार्केट बढिरहेको छ भन्दाखेरि त्यो अप ट्रेन्डमै हुनु पऱ्यो कि, त्यो भनेको चाहिँ अकुमुलेसन भइरहेछ कि डिस्ट्रिब्युसन भइरहेछ भन्ने हो नि त। पोजिटिभ डेजमा बढी भोल्युम आइरहेछ कि नेगेटिभ डेजमा बढी भोल्युम आइरहेछ, त्यसले हेर्ने त्यही त हो नि।
हो हो।
सिम्पल फर्मुला त्यही हो होइन। त्यो हिसाबले हेर्दाखेरि चाहिँ म त्यो नि राम्रो इन्डिकेटरमा लिन्छु
सबभन्दा तपाईँलाई एकदम मनपर्ने इन्डिकेटर भनेको चाहिँ आरएसआई।
आरएसआई।
ओके,
म इन्डिकेटर त खासै युज गर्दिनँ होइन। र कुनै पनि नगर्नु भन्दा एउटा डबल कन्फर्मेसनको लागि चाहिँ आरएसआईलाई चाहिँ राख्नुभयो भने डिसिसन लिनलाई अलिकति सहज हुन्छ।
धेरै कुराहरू हामीले यो एकदम मिठो कुराकानी पनि भयो। मलाई लाग्छ यो अडियन्सहरूलाई पनि यसबाट धेरै नै जोस फ्रुटफुल भयो, यसबाट केही न केही नलेज चाहिँ प्राप्त भयो जस्तो लाग्छ। यो हामी पोडकास्टको अन्तिमतिर पनि छौँ होइन। यसमा चाहिँ एउटा क्वेसन, जस्तो अल टाइम हाई ब्रेक भएको छैन अहिलेसम्म, 3220, मलाई लाग्छ 3227को पोइन्ट हो, 3200 भनौँ न, त्यो लेभलमा मार्केट पुगेको पनि छैन अहिलेसम्म होइन।
27।
3000 कतिसम्म पुग्यो क्यारे, त्यसपछि खसेर तल आयो 1807मा, त्यसपछि 3028 कि 3050सम्म पनि गयो होला एकचोटि।
त्यो 2808 के 3048सम्म पुग्यो।
यत्रो समय लाग्यो यो अल टाइम हाई ब्रेक हुनलाई, किनकि तपाईँको यो 1800को लेभलमा आएर 1800देखि 2250 गरेर पनि त्यो ब्रेक भएर पनि थुप्रो समय भइसक्यो नि त, वर्षौँ भइसक्यो।
हो
यत्रो समय किन लागिरहेछ? अल टाइम हाई नै ब्रेक पनि नहुने हो कि, भयो भने कहिले हुन्छ यो त भन्नै पर्छ भन्ने छ नि त धेरैजनाको, यो जनताको क्वेसन, जनताको प्रश्न भनौँ न।
ठिक छ। होइन, साइडवेजको हिसाबले चाहिँ धेरै नै टाइम लागेको हो होइन।
हजुर
हामी तल्लो 1800 2200को साइडवेज ब्रेक गरे पछाडि अब चाहिँ एग्रेसिभै जान्छ भन्ने लगानीकर्ताहरूमा आश पनि थियो होइन।
थियो, हजुर।
र तर हामीहरूले चाहिँ त्यो साइकल कम्प्लिट साइकललाई हेर्छौँ भनेदेखि चाहिँ धेरै टाइम लागेको होइन। अहिलेको धेरै जसो ट्रेडर लगानीकर्ताहरू चाहिँ यो 3200को ताका आएका हुन् कि 3200को बुल देखेको अथवा 3200को पोइन्टको हाइएस्ट पोइन्टमा परेकाहरू हुन् होइन। उनीहरूले चाहिँ त्यो बुल मात्रै देखेका छन्, त्यो बुल चाहिँ यति फास्ट चल्दियो होइन, बुलिस पनि छिटो चल्दिएको हो, बेरिस पनि छिटै नै कम्प्लिट भएको हो, तर साइडवेजले चाहिँ बढी प्यानिक गराएको हो कि।
ओहो।
अहिलेको सर्किट लेभलको जुन चेन्जेसको कुरा गऱ्यो नि होइन, त्यो हिसाबले पनि मैले पोजिटिभ भन्न खोजेको त्यो हो कि त्यत्रो लामो समय चल्नु हुँदैन कि त्यो साइडवेज टाइम करेक्सन लिनु हुँदैन कि, त्यो धेरै टाइम लियो नि त होइन।
हजुर। साइडवेज।
अहिले फेरि एउटा फेरि साइडवेज ब्रेक गरेर पछाडि फेरि 3000को लेभलमा गएर फेरि अर्को ठुलो साइडवेज चलिदिरहेछ होइन। त्यो हिसाबले चाहिँ अलिकति बढी जस्तो देखिन्छ। तर प्रिभियसमा के भएको थियो त, त्यत्रो टाइम प्रिभियस बुलको टप ब्रेक गर्नलाई कति टाइम लागेको थियो त्यो हेर्छौँ भन्दाखेरि तिनवटा बुललाई बुल बियर फेरि बुललाई लिएर हेर्छौँ भन्दाखेरि एउटा कम्प्लिट साइकल त्यो हो होइन।
हजुर।
त्यसमा कति टाइम लिएको छ भनेर चाहिँ हेर्छौँ भन्दा के देखिन्छ भन्दाखेरि सुरुमा एउटा बुललाई फर्स्ट बुललाई छोडिदिने हो भनेदेखि होइन 545को बुलको टप लगाइसके पछाडि त्यस पछाडि के भन्दाखेरि चाहिँ 186सम्म आयो। त्यो भनेको चाहिँ तपाईँको चाहिँ 66%को डाउनफल थियो। त्यस पछाडि चाहिँ मार्केट 1175मा लगेर चाहिँ बुल कम्प्लिट भयो। 545बाट 186सम्म घटेर चाहिँ फेरि 545 पुग्नलाई उसले कति टाइम लगाएको थियो भन्दाखेरि चाहिँ 80 मन्थ्स चाहिँ लगाएको थियो। त्यो भनेको 6 वर्ष 8 महिना पहिलाको टपबाट करेक्सन भएर फेरि टपलाई ब्रेक गर्नको लागि चाहिँ
हजुर।
6 वर्ष 8 महिना लगाएको थियो। र त्यो कम्प्लिट यो 545बाट चाहिँ 115% बढेर चाहिँ 14 महिनामा चाहिँ 1175मा पुगेर चाहिँ टप लागेको थियो होइन। त्यो बेला नै टाइम चाहिँ लागेको होइन। त्यस पछाडिको सेकेन्डमा बुलको उसमा हेर्छु भन्दाखेरि मार्केट 1175को टप लाग्यो, त्यस पछाडि 75% घटेर 292 पोइन्टसम्म आइपुग्यो मार्केट। त्यसपछि 292बाट 300% बढेर चाहिँ 40 महिनामा चाहिँ मार्केटले चाहिँ 1175को अर्को टप लगायो होइन। र 1175बाट चाहिँ एक वर्षमा चाहिँ 60% बढेर चाहिँ 1888 पोइन्टमा पुग्यो होइन। यो भनेको चाहिँ योभन्दा अगाडि चाहिँ लोएस्ट पोइन्ट 292बाट चाहिँ टाइम चाहिँ 40 महिना लगाएको छ होइन। 1100 पहिलाकै 1175बाट 292 आएर फेरि 1175 पुग्न चाहिँ फेरि 7 वर्ष लागेको छ त्यो ब्रेकआउट दिनलाई चाहिँ सेकेन्ड उसमा चाहिँ।
ए हजुर।
टोटल कम्प्लिट साइकलको हेर्छौँ भन्दाखेरि 7 वर्ष 11 महिना लागेको छ।
ए।
1175बाट 292 पुगेर फेरि 1175लाई ब्रेकआउट गरेर फेरि 1888 पुग्नलाई चाहिँ त्यो कम्प्लिट साइकल चाहिँ 7 वर्ष 11 महिना लागेको छ। योभन्दा अगाडिको पनि 8 वर्ष लागेको थियो। थर्डमा आउँ होइन, 1888को बुलको टप लाग्यो होइन। त्यसपछि मार्केटमा बेरिस सुरु भयो, 1100 पोइन्टसम्म आयो। 1100बाट चाहिँ प्रिभियस बुलको टप भनेको 3227 थियो होइन। त्यो भनेको चाहिँ 42%को फल हो। 1888बाट 42% घटेर 1100मा आएको हो। त्यस पछाडि के भयो भन्दाखेरि चाहिँ 1888बाट 70% बढेर चाहिँ 9 महिनामा चाहिँ 3227 लागेको ब्रेकआउट गरिसके पछाडि, 1888को ब्रेकआउट गरिसके पछाडि चाहिँ त्यो ब्रेकआउट गर्न चाहिँ 1100बाट चाहिँ पोइन्टबाट चाहिँ मार्केट चाहिँ 72% बढेर चाहिँ 11 महिनामा लगभग एक वर्षमा ब्रेकआउट गरिसकेको थियो लोएस्ट पोइन्टबाट चाहिँ। र प्रिभियसको 1888देखि त्यो फेरि 1100 लागेर फेरि 1888 ब्रेकआउट गर्न चाहिँ तपाईँको चाहिँ कति लागेको थियो भन्दाखेरि चाहिँ 4 वर्ष 3 महिना लागेको थियो।
ए हजुर।
त्यो भनेको 51 महिना लागेको थियो। कम्प्लिट साइकल लागि चाहिँ कम्प्लिट साइकल भने 1888बाट 1100 आयो, त्यसपछि 3227 पुग्यो। एउटा बुलबाट अर्को बुल पोइन्ट पुग्न चाहिँ 60 महिना 5 वर्ष लागेको थियो।
ए।
भन्नाले टाइम लगाएको देखिन्छ होइन। पहिलाको चाहिँ के थियो भन्दाखेरि बुल पनि ठुलो थियो, बेर पनि ठुलो थियो होइन। त्यो मुभ चाहिँ भइरहेको थियो कि साइडवेज चाहिँ त्यति लामो समयसम्म चाहिँ बसेका थिएनन्। तल्लो साइडवेज चाहिँ बसेको थियो, तर माथिल्लो साइडवेज चाहिँ त्यस्तो लिएको देखिँदैन। र अहिलेको 3227 लागिसके पछाडि के भइरहेछ भन्दाखेरि चाहिँ मार्केट चाहिँ 44% घटेर 1800सम्म 6सम्म आइपुग्यो होइन। 1806बाट चाहिँ 2.5 वर्षमा चाहिँ 66% पुगेर चाहिँ 3000सम्म चाहिँ पुग्यो।
हो।
त्यो भनेको 66%को राइज हो होइन। त्यो चाहिँ 29 महिनामा अथवा 2 वर्ष 5 महिनामा चाहिँ त्यो पोइन्टमा पुगेको हो। र 3227बाट 1806सम्म आयो। अहिले हामी 2828को 2838को बिन्दुमा छौँ होइन। त्यो कम्प्लिट अहिलेसम्मको साइकल कति टाइम व्यतीत गरिसक्यो भन्दाखेरि 56 महिना व्यतीत गरिसक्यो। त्यो भनेको चाहिँ 4 वर्ष 8 महिना भयो होइन।
हजुर।
त्यो हिसाबले हेर्छौँ भन्दाखेरि चाहिँ पहिलाकोसँग चाहिँ टाइमसँग चाहिँ म्याच भयो।
होइन। तर त्यो भनेको धेरै ठुलो चाहिँ लिएको चाहिँ टाइम होइन, तर साइडवेजले गर्दा चाहिँ बढी जस्तो लाग्यो कि हामीलाई चाहिँ। बट ठुलो अङ्कले घटेर फेरि तल आएर फेरि माथि गएको त्यस्तो भनेदेखि हामीलाई त्यस्तो ऊ हुँदैन थियो होइन। त्यो हिसाबले गर्दाखेरि चाहिँ पहिला पनि मार्केटमा लागेको है 6 देखि 7 वर्ष त एउटा बुलको प्रिभियस हाईलाई ब्रेक गर्न लागेकै छ। अहिले हाम्रो चाहिँ 4 वर्ष 8 महिना अथवा 56 महिना भयो भन्नाले हामीसँग टाइमको हिसाबले छ होइन।
हजुर।
हाम्रो चाहिँ अलि एक्सपेक्टेसनको हिसाबले चाहिँ त्यो मिट नभएको मात्र हो होइन। बुल हो भनेदेखि प्रिभियस हाई त ब्रेक गर्छ नै होइन। अब मान्छेहरूलाई प्रिभियस हाई ब्रेक गरिसके पछाडि मात्र बुल हो भने जस्तो लाग्छ होइन। तर प्रिभियस हाई ब्रेक गरिसके पछाडि मार्केट धेरै टाइम चाहिँ टपमा बसेको छैन। तपाईँलाई चाहिँ एउटा इक्जाम्पल मात्रै दिन्छु होइन। मार्केट यो अहिले 545बाट 1175 बुल पुग्दाखेरि होइन 193% बढिसके पछाडि मात्र 545 पोइन्ट पुगेको हो नि त होइन। प्रिभियस बुलको टपको ब्रेकआउट गरेको हो नि त। त्यो पछाडि मात्र बुललाई विश्वास गर्ने भनेदेखि त्यस पछाडि चाहिँ मार्केट चाहिँ एक वर्ष मात्र बुलमा बस्यो कि, त्यसो 115% मात्र बढ्यो।
ए
बुल कन्फर्म हुनलाई 193% बढ्यो नि त होइन। टपलाई मात्र विश्वास गर्ने भनेदेखि चाहिँ 193% त मिस हुने रहेछ नि होइन।
हो हो हो।
त्यस पछाडि 1175बाट 292 आयो, 2888 गयो नि। त्यसमा हेर्छु भनेदेखि 300% बढिसके पछाडि मात्र चाहिँ हामीले विश्वास गर्ने रहेछौँ कि, किनकि प्रिभियस बुललाई चाहिँ ब्रेकआउट गरेपछि मात्र बुल हो भने विश्वास गर्ने भनेदेखि त्यो चाहिँ 40 महिनामा चाहिँ उसले कम्प्लिट गरेको छ, ब्रेकआउट गरेको छ।
हजुर।
त्यसपछि 11 महिनामा चाहिँ 60% बढेर चाहिँ बुल कम्प्लिट गरिदिएको छ। भन्नाले छोटो समयमा छोटो बढेर प्रिभियस हाईको ब्रेक गरिसके पछाडि टाइम पनि छोटो छ र पर्सेन्टेज पनि छोटो छ। त्यसरी 3227को बुलको पनि कुरा गर्छु भन्दाखेरि एक वर्षमा 12 महिनामा चाहिँ 64% बढेर चाहिँ प्रिभियस हाईको 2888लाई ब्रेकआउट गर्यो। त्यस पछाडि चाहिँ मार्केटले चाहिँ केवल 9 महिना मात्र 770% बढेर चाहिँ 3227को टप लगाइदियो होइन। हामी अहिले त 3227 ब्रेक गरेन भनेर चाहिँ एकदम उ गरिरहेको छौँ नि होइन।
हो।
त्यस पछाडि चाहिँ हिस्ट्री हेर्ने भनेदेखि चाहिँ लामो समयसम्म चाहिँ बुलमा बसेको देखिँदैन, छोटो समयमा कम्प्लिट गरिदिएको छ। र राइज चाहिँ अहिले पनि हामी 67% माथि लागिसक्यो नि त मार्केट होइन। अब 3227 पछाडि कति पर्सेन्टको माथिको एक्सपेक्ट गर्ने र बुल हो भनेर कन्फर्म गर्ने। त्यस कारण हामी बुलको लागि प्रिभियस टप नै ब्रेकआउट गर्नुपर्छ भन्ने चाहिँ हुँदैन।
हस् दाइ, thank you so much. यति धेरै कुरा गऱ्यौँ, मलाई लाग्छ मैले अघि नै पनि भनिहालेँ धेरै फ्रुटफुल हुन्छ हाम्रो अडियन्सहरूको लागि यो कुराकानी, यो कन्भर्सेसन। समयको लागि, संवादको लागि दाइलाई धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। Thank you, thank you very much.
Garima Capital, समृद्धिको सारथी।
हाल हामीले सञ्चालन गरिरहेको क्लासेसहरूको बारेमा एकदमै धेरै जिज्ञासा आइरहेको छ। यदि तपाईँ दोस्रो बजारमा बिगनर हुनुहुन्छ वा इन्टरमिडिएट लेभलमा हुनुहुन्छ भने तपाईँहरूको लागि लिएर आएको छ हामीले यो जिरो टु हिरो सेसन। एकदमै नै बेसिक लेभलबाट एउटा बलियो फाउन्डेसन बनाएर कसरी राइट ट्र्याकमा कसरी दोस्रो बजारमा अगाडि बढ्ने, मनी म्यानेजमेन्ट कसरी गर्ने, टेक्निकल एनालाइसिस कसरी गर्ने, फन्डामेन्टल एनालाइसिस कसरी गर्ने, ब्रोकर होल्डिङ जस्ता कुराहरू कसरी थाहा पाउने, देशको अर्थतन्त्रले हाम्रो दोस्रो बजारलाई कसरी प्रभाव पार्छ, यो सम्पूर्ण विषयवस्तु सिक्छौँ हामीले यो कोर्समा। 10 दिनको सेसन हुनेछ, 2 घन्टा पर डे, 6 बजेबाट 8 बजेसम्म वैशाखको 7 गतेबाट सञ्चालन हुँदैछ सोमबारबाट। यदि तपाईँले यो सेसनको बारेमा अझै डिटेलमा जानकारी लिन मन छ भने तपाईँले हामीले तल दिएको वाट्सएप नम्बरमा पनि सम्पर्क गर्न सक्नुहुन्छ। अफिस आवरमा जुनै पनि बेला तपाईँले कल गरेर वा म्यासेज गरेर एडिसनल इन्फर्मेसन्स लिन सक्नुहुन्छ।
अब होटल बुकिङ पनि ई सेवाबाटै।